नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। यति बेला मुलुकको लागि सबैभन्दा ठुलो चुनौती भनेकै मुलुकको लागि सुशासन हो। मुलुकमा सञ्चालनमा रहेका उद्योग धन्दाहरू सुचारू हुन्, बन्द नहुन् भन्ने नै हो। प्रसङ्ग रहेको छ नेपालको राम्रो आम्दानी दिइरहेको र सबैले राम्रो भनेर प्रशंसा गरेको संस्था भनेकै नेपाल विद्युत प्राधिकरण पनि एउटा हो। यो प्राधिकरणभित्र यति बेला राजनीति घुसिसकेको छ। कसको मान्छे कहाँ फिट गर्ने र त्यहाँबाट आम्दानी कसरी बाँडफाँड गर्ने भन्ने नै लडाइँ हो कि जस्तो अहिले देखिएको छ। अहिले नेपाल विद्युत प्राधिकरणले दाबी गरे अनुसार झन्डै 61वटा कम्पनीहरूबाट, उद्योगहरूबाट 8 अर्बभन्दा बढी बकेदुवा असुल गर्न बाँकी रहेको छ। त्यो बाहेक पनि सर्वसाधारण ग्राहकबाट पनि असुल गर्न बाँकी रहेको धेरै रकम बाँकी नै छ। सरकारबाट अनुदान लिएर विद्युत प्राधिकरणले विद्युत उत्पादन गर्ने, वितरण गर्ने र त्यसबाटै नाफाहरू बाँडेर सञ्चालन गरेको अवस्थामा यति बेला त्यो प्राधिकरणमा किन राजनीति घुसिरहेको छ? उसले उठाउने भनेको बक्यौदा किन उठाउन सकिरहेको छैन? त्यहाँ राजनैतिक दबाव र प्रभाव किन भइरहेको छ? एउटा सञ्चालक समिति हटाउने, अर्को तत्काल नियुक्ति गरिहाल्ने अथवा त्यहाँ प्रमुख कसलाई लाने भन्नेमा अहिले अलिक बढी जोड घटाउ भइरहेको जस्तो देखिन्छ। यो एउटा प्रतिनिधिमूलक एउटा संस्थाको मात्रै नाम हो। त्यो लगायत हामी 44वटा संस्थाहरूको अब भविष्य के होला, नेपालमा रहेका सार्वजनिक सम्पत्तिहरू, जमिनहरूको सुरक्षा होला कि नहोला, यो शक्तिशाली सरकारको रूपमा कङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरिरहँदा भन्ने यावत प्रश्नहरू उठिरहेको छ। तर यो सरकारले गठन हुँदाको अवस्थामै र समीकरण हुँदाको अवस्थामै हामी राजनैतिक स्थायित्व दिन्छौँ, संविधान परिवर्तन गर्न पर्यो भने पनि यसलाई संशोधन गर्छौँ भनेर प्रतिबद्धतासहित आएकोले हामी त्यसमा आशावादी छौँ। तर पछिल्लो प्राधिकरणको विवाद के हो? संसदीय समिति, त्यसमा पनि सार्वजनिक लेखा समितिमा 77 सालबाटै निर्देशन दिएका निर्णयहरू, सिफारिसहरू यति बेला फेरि पुनः किन छलफल भइरहेका छन्? यी आशंकायुक्त वातावरण अहिले किन देखिरहेको छ? हामी जान्ने प्रयास गर्नेछौँ। मुलुकलाई सुशासन दिनु यो संवादको प्रमुख उद्देश्य रहेको छ। यो विषयमा छलफलको लागि आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय रहनुभएका र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँबाट हामी प्राधिकरणभित्रको यो गन्जागोल के हो र अरू सार्वजनिक सम्पत्ति र जग्गाहरूको अवस्था के देखिन्छ, राजनीतिक दलहरूले कहाँ चाहिँ आँखा काटिरहेका छन्, हामी त्यो बारेमा पनि उहाँसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो सरकारले मुलुकमा सुशासन ल्याउँछु भनेर प्रतिबद्धतासहित आएको छ, यसमा त तपाईँ आशावादी हुनुहुन्छ नि?
अब अस्ति जुन सुरुमा सरकारले दुईटा दलको राज्यका प्रमुख दलहरूले भ्रष्टाचार र सुशासन कति 6-7वटा दफामा दुई ठाउँमा उल्लेख गरेको छ हैन। जनतालाई सेवा प्रवाह गर्ने, त्यसपछि संविधानमा संशोधन गर्ने आवश्यकता अनुसार र भ्रष्टाचार सुशासनमा नियन्त्रण गर्ने भने दुईटा दफामा छ। त्यो सरकारले भन्छ। अब भन्यो भने कस्तो भनेदेखि यो पत्याउने र एउटा जनताले यसको धरातल हेर्दाखेरि नैतिक रूपमा जाँदाखेरि त्यो पत्याउने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ क्या। किनभनेदेखि त्यो सरकारमा रहने पदाधिकारीहरू जो हुनुहुन्छ होइन, अहिलेको वर्तमान सरकारको अब विभिन्न काण्डमा विभिन्न हिजो विभिन्न उसमा भ्रष्टाचारजन्य काममा संलग्न भएकै पदाधिकारी हुनुहुन्छ। त्यस्ताबाट मुलुकले के आशा गर्ने उहाँहरूको होला। अब के भने राज्यमा संविधानअनुसार हामी छौँ, हामी ठुला दल, हाम्रो संसदमा बहुमत छ, हामीले चाहिँ नि अगाडि लान्छौँ सरकार भन्नाले त उहाँको अङ्कगणितीय उसमा त ऊ छ। अब मैले भन्दा त नैतिकताको आधारमा त पटक्कै सरकारको ऊ नै रहेन, किनभने विश्वास गर्ने त्यहाँका पदाधिकारी मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको धरातल, नैतिक धरातल हेर्दा विगतको हेर्दा त एउटा हास्यास्पद लज्जास्पद स्थिति पो छ त।
तर केही मन्त्रीहरू त्यस्ता होलान्, तर अधिकांश 24 सदस्यीय क्याबिनेट त त्यस्तो नहोला नि। प्रधानमन्त्री केपी शर्मा ओली आफैमा प्रतिबद्ध हुनुहुन्छ, म भ्रष्टाचार गर्न पनि दिन्न र हुन पनि दिन्न।
अब यसो छ, अब प्रमुख पदाधिकारी नै भनौँ न गिरिबन्धु उसमा एउटा विषयवस्तुमा जाँदा सर्वोच्च अदालतले चाहिँ 80 साल माघमा चाहिँ माघ 24 गते चाहिँ नि अवाञ्छित गतिविधि भनेर चाहिँ नि जुन गिरिबन्धुको काम कारबाहीलाई भनिदियो होइन। हामी विद्युतमा जाउँला, तर यहाँले चाहिँ नि जुन प्रधानमन्त्रीज्यूको कुरा गरे हुनाले होइन, अब गिरिबन्धुमा सर्वोच्च अदालतले अवाञ्छित गतिविधि भनिसकेपछि सर्वोच्च अदालतको आदेश निर्णय सबैले पालना गर्नुपर्छ भन्ने छ।
सुरुको सुशासन।
अब त्यो हुँदाहुँदै उहाँहरूले आफ्नो बहुमतको सरकार र ऊ देखाउन र एउटा संसदको ऊ देखाएर भनौँ न हिजो यसैलाई चाहिँ नि एकचोटि सर्वोच्च अदालतले निर्णय गरिसकेका कुरालाई उल्टाउने किसिमले भनौँ न व्यवसायिक घरानाको पक्षमा जाने किसिमले र यो उसमा गिरिबन्धुलाई नै सपोर्ट गर्ने किसिमले भूमि सम्बन्धी ऐनमा त संशोधन ल्याइदिनु भयो, त्यो ल्याउनु हुन्थेन। त्यसै गरी ट्रस्ट ऐनमा हिजो 2064मा त्यसै गरी चाहिँ नि सामाजिक कार्यको ऊ चाहिँ व्यावसायिक प्रयोजन भनेर उहाँहरूले संशोधन गरिदिनु भएको छ। म त यो क्षेत्रमा अलिकति अध्ययन गर्ने र अलिकति उ गरे हुनाले मैले त अलिकति आधार उसमा भन्नुपर्दा त म त उहाँहरूको जो प्रमुख पदाधिकारी हुनुहुन्छ त्यहाँ त मैले पत्याउने वातावरण मैले त मान्दिनँ।
तर गिरिबन्धुको जुन अहिले उल्लेख गर्नुभयो नि, हामी प्राधिकरणमै केन्द्रित हौँला होइन, गिरिबन्धुको आइरहेको भएर जस्तो गिरिबन्धुको सवालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त संसदको रोस्ट्रममै विश्वासको मत लिनु अगाडि चाहिँ भाषण गर्दा या सांसद र प्रधानमन्त्रीज्यूको प्रश्न उत्तरमा पनि उहाँले स्पष्ट भन्नुभएको थियो नि, हामीले चाहिँ केही राम्रो होला कि भनेर सरकारले त्यो बेला क्याबिनेटले निर्णय गरिहाल्यो होइन, पछि चाहिँ अब सर्वोच्चले यो चाहिँ हुँदैन कार्यान्वयन नगर भनेर आदेश दिएपछि यो त सकिहाल्यो नि, अब हामीले राम्रो हुन्छ भनेरै सोचेको तर नहुने रहेछ, कानुनले हुँदैन भनेपछि त्यो त त्यो च्याप्टरै क्लोज भयो भनेर उहाँले त यसलाई क्लोज गरिहाल्नुभयो नि, स्वीकार्नुभयो कि?
हस्, होइन, मैले भने नि एउटा सर्वोच्च अदालतको आदेशलाई बर्खिलाप गर्ने किसिमले भोलि अझै यसमा व्याख्या होला, अझ उसको आदेशलाई पालना भनेर भन्ने कुरा उठ्ला। भनेपछि अर्को कानुन ल्याउनु त एउटा न्यायचित र न्याय एउटा संविधान अनुसार भनौँ न एउटा न्यायपरक मुलुकमा त्यो त होइन नि त। सर्वोच्च अदालतको के अर्थ भयो त? उसले गर्ने निर्णय र फैसलाको त अर्थ भएन नि। त्यो अर्थमा भने मैले अब
हजुर, भनेपछि आशंका गर्ने ठाउँ धेरै छ भन्नुभयो होइन यहाँले, त्यसकारण
त्यो आधारमा किनभने आफूले गरेका कामलाई बचावट गर्ने अनि एक किसिमले त्यो मात्र नै धेरै छ नि। यो त उहाँको त भनौँ न गोकर्णका कुरा हेरौँ होइन, तारागाउँको हेरौँ, फाइल छैन उहाँ पेन्डिङ राखे, ऊ तामेलीमा राखिदिइराखेको छ उसमा अख्तियारमा। त्यसपछि गएर यति प्रकरणहरू हेरौँ, ओम्नी हेरौँ, दर्जनौँ छ क्या। यो उहाँहरूले छलेर छलिँदैन, घाम जत्तिकै प्रश्न छ, सबैलाई थाहा भइसक्यो क्या अहिले यतिखेर त।
हस्, उसै अहिले यो विषयमा चाहिँ हामी पछि गरौँला है।
अब हामी विषयमै जाउँ। हजुर,
अहिले चाहिँ हामी यो सरकारप्रति आशावादी छौँ र हामी 100 दिन चाहिँ अझ हेर्छौँ भन्नेमै छौँ, त्यसकारण यसमा हामीले डिटेलमा गरेनौँ, तर तपाईँले केही चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ रेज गर्नुभयो है। अब सुशासनकै पक्षमा हामी प्राधिकरणमै अड्यौँ न त, यो सरकारले बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा क्याबिनेटले निर्णय नगर्दै पनि आदेश दिनुभयो, अर्को चाहिँ फेरि क्याबिनेटले पनि डिसिसन गर्नुभयो। प्राधिकरणले भन्छ हामीले 8.25 अर्बभन्दा बढी बक्यौदा उठाउनु बाँकी छ भन्छ उद्योगपतिहरूबाट, उद्योगपतिहरू दिँदैन भनेर राजनीतिज्ञहरूको घर दैलो गरेर धाउँदा धाउँदा प्राधिकरणमा तिर्नुपर्ने बक्यौदा नतिर्ने भनेर उनीहरूले लबिङ गरिरहेका छन् होइन। पछि फेरि सरकारले नै आदेश दियो, प्रधानमन्त्रीले नै आदेश दिनुभयो, यो प्राधिकरणमा यो बक्यौदा उठ्ने र नउठ्नेको यो राजनीति चाहिँ के हो?
यो यसो भयो। अब भनौँ न जनताको घरको लाइन काटेर उद्योग कल कारखानालाई लोड सेडिङको टाइममा बत्ती दिएको होइन, त्यतिखेर जनता त उ थियो, बत्ती पाएको थिएन। अब यो उद्योगहरूलाई त एकदम प्रिभिलेज दिएको हो राज्यको तर्फबाट। अब एकातिर यो छ, अर्कोतिर भनौँ न सरकारले अब तिनवटा भनौँ न, यता एउटा कार्यकारी प्रमुख, अर्को विद्युत प्राधिकरण, अर्को व्यवसाय घराना, तिनवटा ग्रुपको उ देखियो यसमा क्या। अब अघिल्लो सरकारको पालामा अघिल्लो कार्यकारी प्रमुखज्यूले पनि कति 22-23 अर्बमा बत्तीको पैसा तिरेन भनेर लाइन काटेको थियो विद्युत प्राधिकरणले। त्यतिखेर 4 अर्ब पैसा आइसकेको थियो फिर्ता, त्यतिखेर लाइन जोडिदिनु भयो क्या। यहाँ त के मरी भन्दा नि के पल्की भन्ने उखान छ नि, त्यो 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 उताबाट आएको छ क्या। अनि अहिले सिको त्यहाँबाट आएको छ क्या।
त्यो भने चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि ए
म यो सरकारलाई पनि जे हो त्यो कुरो हामीले भन्नुपर्दा नि, अब अहिले पनि जुन प्राधिकरणले लाइन काटेको थियो, अब स्वयं कार्यकारी प्रमुख कहाँ व्यवसाय किन जान्छन्, किन त्यो सम्पर्क छ होइन? अब यहाँ त म अहिले उल्लेख गरौँला, धेरै कुरा छ क्या। त्यो कार्यकारी प्रमुखले हेरिदिने होइन, सञ्चालक समितिले, सम्बन्धित मन्त्रीजीले हेरिदिनु पर्ने कुरो अर्को छ क्या। भनेपछि अब एकैचोटि माथि गइसकेपछि त्यहाँ सञ्चालक समिति छ, सम्बन्धित मन्त्री हुनुहुन्छ, कार्यकारी प्रमुख कहाँ पुगिसकेपछि तिन तह माथि गयो क्या। अब त्यो विद्युत प्राधिकरण त निकममा बन्यो एकातिर, अर्कोतिर त्यहाँ फेरि भातृ संस्थागत रूपमा चाहिँ नि दलगत रूपमा चाहिँ नि ट्रेड युनियनहरू छ, त्यसको चपेटा छ त्यहाँको प्रमुख। त्यहाँ मात्रै होइन, नेपालभरि म त अब मेची महाकाली नै हेरेँ विभिन्न ठाउँ त्यहाँ उसमा, अब त्यहाँ कसरी काम भइरहेछ भन्ने कुरो त म त खारिएर जम्मै भुक्तभोगी किसिमले निस्किया मान्छे हो नि त। त्यसले त मलाई त्यो रौँ रौँमा भन्न सक्छु नेपालका प्रशासनिक निकायहरूको के भनेपछि अब त्यो ट्रेड युनियनले त्यहाँ कुन दलको सरकार आउँछ त्यतापट्टिको हाबी भइहाल्छ, ल यो गर भन्छ, अनि फेरि नासक फेरि अर्को दलको आएपछि अर्को दलपट्टिको हुन्छ, त्यो अरू निस्तेज हुन्छ। भनेपछि त्यो चपेटामा परेको अहिलेको प्रशासनिक कुनै पनि निकाय भनेपछि अब विद्युत प्राधिकरणको उसमा भनौँ न यता माथिबाट चाहिँ नि लाइन जोड्दै भन्ने भनेपछि यसको कानुनी प्रक्रियाहरू हेर्नु पर्यो, प्राधिकरण विद्युत विनियम नियमावलीहरू छ, त्यसको प्रयोजन रहेन, माथिबाट आदेश दिनासाथ त्यसको सार्थकता रहेन भनेपछि त्यो प्रशासनिक किसिमले त्यो कानुनी कारवाही होला, भोलि असुल उपर होला, त्यहाँ दण्ड सजाय कुरा होला, त्यो प्राधिकरणले गर्न पाउनु पर्यो। प्राधिकरणदेखि बाहेक त्यहाँ बोर्डले निर्णय गर्छ, बोर्डमा स्वयं अध्यक्षज्यू मन्त्रीजी हुनुहुन्छ, ऊर्जा मन्त्रीजी, भनेपछि उहाँको उसले गर्ने हो। भनेपछि एकैचोटि त्यो आउने व्यवसायहरू माथि पुग्ने, व्यवसायहरू त अब यो मात्रै होइन कि मैले त यहीँ जाने व्यवसायहरू, ठुला घराना व्यवसायहरू त यो कर फर्चोट आयोगमा छ नि, कर फर्चोट आयोगमा कर मिना लिने पनि देखियो अरबौँ रुपियाँ। भनेपछि यो त कहाँ कहाँ त्यो लुपहोल फेला पारेर माथि समाउने होइन, अनि माथिका पदाधिकारीलाई भेट्ने, त्यो मात्रै हो र उद्योग वाणिज्य के महासङ्घ हेर्नुहोस् न, त्यो उसको के निर्माण व्यवसाय महासङ्घ, निर्माण व्यवसाय महासङ्घतर्फबाट पनि फेरि माथि गएर उ गरिदिने। भनेपछि मुलुकमा भन्नुपर्दा प्रशासनिक एउटा प्राविधिक पक्षको जुन आयोजनागत जुन सञ्चालन छ नि त्यो सञ्चालन हुनै सकेको छैन, निकममा भनेको छ एकातिर। अर्कोतिर त्यो भनेर म उ गर्न चाहन्न, फेरि कर्मचारी पनि गलत छन्, एकातिर तल्लो कर्मचारी छन् ट्रेड युनियनको उसमा आबद्ध छन्, माथिल्लो कर्मचारी राजनीतिक ऊ समाएर हिँडिरहेका छन्, त्यसलाई उता कर्मचारी हो माथिल्लो तल्लो, अनि उता विभिन्न निर्माण व्यवसायी अनि उद्योग व्यवसायहरू माथि जाने, उता स्वयं कार्यकारी प्रमुखले लिफ्ट दिने, ल यसो गरेर उसो गरेर भनेपछि यो त के भने मुलुकको उता न हाँसको चाल न के कुखुरा के चाल भन्छ त्यो स्थितिमा हिँडिरहेको छ क्या। त्यसले गर्दाखेरि यो स्थिति छ एकातिर। अर्कोतिर अब विद्युत प्राधिकरण जस्तो मुलुकमा हेर्नुहोस् न सेन्सिटिभ निकाय यो एकदमै, यसको त होइन पावर एकदम भनौँ न मुलुकभरि चाहिँ नि उद्योग कल कारखाना घर व्यक्तिगत प्रयोजन पढाइ लेखाइ यी कम्प्युटरहरू यावत कुरालाई मोबाइलदेखि लिएर बिजुली चार्ज गर्नु पर्ने काहीँ पनि एक सेकेन्ड हाम्रो नसामा रगत अथवा त्यो श्वास प्रश्वास जस्तो सरह छ। यस्तो निकायलाई अब राजनीतिकरण हाबी भयो। यसले गर्दाखेरि चाहिँ अहिले यतिखेर 44वटा संस्था, त्यो संस्थान होइन यहाँले उद्योग भन्नुभयो, उद्योग होइन संस्थानहरू 44वटा छ मुलुकमा।
संस्थानहरू
सरकारले लगानी कति गरिसक्यो भने अहिलेसम्म 7.5 खर्ब 750 अर्बभन्दा सरकारी लगानी छ। अब यो त लिड गर्ने संस्था भयो। अब यहाँ मन्त्रीजी र कार्यकारी प्रमुखले हल्लाइदिएपछि अब दुईजना सञ्चालक समितिको त स्पष्टीकरण लिए जस्तो गरेर फालिदिइसक्नुभयो, अनि उहाँले आफ्ना पकेटका दुईजना ल्याएर राखिसक्नुभयो, अहिले दुईजना ल्याएर राख्नु बिना प्रतिस्पर्धा बिना आधार बिना उसमा ल्याएर राखिसक्नुभयो। भनेपछि यो विद्युत प्राधिकरण त्यो गरिसकेपछि अब भोलि दूरसञ्चारमा त्यो रोग जाला होइन, नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, नागरिक लगानी कोष जुन नाफा गर्ने संस्थाहरू भनिरहेको छु मैले, कर्मचारी सञ्चय कोषमा त्यो जाला। अनि त्यसदेखि बाहेक 44वटा संस्थाहरू त सबै अब के भनेदेखि क्र्याक्रुप्प यसरी चाहिँ नि त्यहाँको कार्यकारी प्रमुखलाई एउटा भनौँ न माथिल्लो तहबाट चाहिँ नि एउटा प्लान आएपछि अब अन्त पनि यही हालत हुन्छ। अनि 7.5 खर्ब चाहिँ नि सरकारले लगानी गरे त निरर्थक हुने र सरकारले अब हिजोको सरकारले नियुक्ति गरेका कुराहरू रहँदैन, अब नयाँ चाहिँ नि समीकरणमा जाने अनि मुलुक अस्थिरता
अस्थिरता निमित्त नै सुरु भयो होइन।
हो, संस्थानहरूमा अस्थिरता निम्ति नै बाटो भयो।
जस्तो अहिले चाहिँ मूल रूपमा चाहिँ त्यही 8.25 अर्बको कुरा आइरहेको छ नि, 8.25 अर्ब रूपमा यो डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्दा जुन त्यो लोड सेडिङको पिरियडमा उनीहरूले विद्युत आपूर्ति गरिरहेको थिए ती उद्योगहरूमा, उनीहरूले अहिले चाहिँ त्यो रकम तिर्न मानेन, शुल्क तिर्न मानेन। हामी उठाउन खोज्दाखेरि सरकारले नै त्यसमा फेरि व्यवसायको पक्षमा पक्षपोषण हुने गरी निर्णय गरिदियो भनेर सार्वजनिक लेखा समितिको बैठकमा पनि विद्युत प्राधिकरणका प्रमुखले भन्नुभयो नि, कुलमान घिसिङले।
यसलाई त यसो रहेछ,
यसलाई कसरी
अझ यो वर्ष मैले यो महालेखाको पछिल्लो प्रतिवेदन अनुसार ल्याएको छु, 10.48% महसुल बक्यौता वृद्धि भई 44 अर्ब 32 करोड पुगेको छ। 44 अर्ब 32 करोड पुगेको छ प्रतिवेदनमा, पछिल्लो प्रतिवेदन
44 अर्ब अहिले हामी उद्योगीको मात्रै कुरा गर्दैछौँ, 8.25 अर्ब
44 अर्ब 32 करोड मैले यो टोटल पिक्चर भने। त्यसपछि 62 ग्राहकबाट असुल हुनुपर्ने 21 अर्ब 88 करोड छ, 21 अर्ब 88 करोड।
21
यहाँले भन्नुभएको जुन 6वटा होइन जुन लाइन काटियो 8 अर्ब त्यसको हो, 8 अर्ब त त्यसको हो।
छवटा उद्योगको मात्रै, ए त्यतिको मात्रै है,
भनेपछि यो त ठुलो 44 अर्ब रुपियाँ छ, 32 करोड छ।
टोटलमा त 44 अर्ब बढी छ।
अब यो त रोग फैलिसक्यो, यहाँको उसले उहाँ कता सङ्खुवासभातिर चाहिँ उहाँ लाइन काट्दाखेरि चाहिँ उहाँ कुटपिट सुरु भइसक्यो। अब रोग त यो क्यान्सर रूपी जाने त हो नि।
अब यो छवटा उद्योगको चाहिँ के हो त, यो के लफडा यो?
अब 6वटा उद्योगको हकमा त यसो छ, प्राधिकरणले पनि आफ्नो ठाउँमा अलिकति गल्ती गरेको छ।
एउटा के भने सार्वजनिक लेखा समितिले यी बक्यौता ऊहरूको लागि चाहिँ नि 77 सालमा होइन 2077 सालमा चाहिँ नि साउनमा चाहिँ नि बक्यौता उठाउन लेखा समितिले निर्देशन दिएको थियो होइन।
हो,
4 वर्षसम्म रकम उठाउन सकेन होइन एकातिर, अर्कोतिर सार्वजनिक लेखा समितिको त्यतिखेरको निर्णय चाहिँ कार्यान्वयन गर्न सकेन सरकारले, प्राधिकरणले, विद्युत विकास बोर्डले भनौँ न, विद्युत प्राधिकरण जुन सञ्चालक समितिले अथवा नेपाल सरकारले त्यतिखेर कार्यकारी प्रमुखले यसलाई त्यतिखेर अनुगमन गर्दा अझ राम्रो हुन्थ्यो, त्यो हुन सकेन। भनेपछि अब अहिले आएर त्यो गर्दाखेरि चाहिँ नि भनौँ न 4 वर्षसम्म उठाउन सकेन। अहिले फेरि यही नै विषयमा सार्वजनिक लेखा समितिमा चाहिँ नि छानबिन गर्ने, यो पैसा उठाउनको लागि चाहिँ नि उ गर्ने काम कारबाही भयो।
छलफल गर्नु
त्यो पहिलाको निर्णय के भयो? त्यो सार्वजनिक लेखा समितिले गरेको निर्णय त्यो बेकममा त्यतिखेरका सभासदहरूको कामै नभएर गरे हो त्यो।
हो,
त्यो सरकारले हेर्नु पर्दैन, अहिलेको सार्वजनिक लेखा समितिले हेर्नु पर्दैन। के नियतले यो सार्वजनिक लेखा समितिले फेरि यो दोहोऱ्याएर काम दिएको छ? यहीँ छ क्या नियत प्रष्ट। त्यसले गर्दाखेरि चाहिँ नि एउटा त्यो छ। अर्को जुन जुन डिओटी जुन भन्छ नि, अब जस्तो तपाईँ हाम्रो घरमा एउटा बिजुलीको सामान्य लाइनको त्यो मिटर रिड महिनै पछि गरेर हामी चाहिँ नि यति बढी युनिट उठ्यो, यति चाहिँ चार्ज भयो दरले भनेर हामी मिटर रिड गरेर चाहिँ ल तिर्छौँ भने अब उद्योग व्यवसायलाई मासिक रूपमा चाहिँ प्राधिकरणले त्यो बिल इस्यु गर्नु पर्दैन होइन?
गरे छैन,
त्यो डाटा अनुसार यही त हो नि उद्योग व्यवसायीहरूको हो, यही अनुसार उनीहरूले चाहिँ एकमुष्ट दियो प्रिमियममा होइन।
गरेको छैन होला र।
यो जुन जुन छ नि यो ऊ देखाएन हामीलाई चाहिँ नि टिओडी नै दिएन होइन, त्यसको चाहिँ नि डिटेल दिएन भन्ने कुरो उहाँहरूको छ।
तर उनीहरूले त्यो भने पनि
अब उनीहरूको पनि उहाँहरूको के छ भनेदेखि त्यहाँ अहिले जुन उसमा सार्वजनिक लेखा समितिमा प्राधिकरणको सिओले के भनिरहनु भएको छ भनेदेखि एउटाले चाहिँ नि यो हामीले दिएको उसमा चाहिँ तिर्न सक्दिनँ भनेर पुनरावेदन गयो, उसले पुनरावलोकन गर्यो, अरूले गर्नै भएन, त्यो गर्दै भए सजिलो हुन्थ्यो भन्ने उहाँको भनाइ छ क्या।
लेखा समितिमा
भनेपछि व्यवसायहरू नि यसमा कमजोरी छ, प्राधिकरण पनि यसरी जुन टिओडी चाहिँ नि तथ्याङ्क मेटाएर बिलिङ एकमुष्ट रूपमा गरिरह्यो भनेर व्यवसायहरूको भनाइ छ। भनेपछि अब त्यसको पनि कुरो सुन्नुपर्ने कुरो हुन्छ। अब आहतले चाहिँ नि फेरि एक किसिमले चाहिँ नि ती मुद्दाहरू नै उनै गरे ग्रहणै गरे स्थिति छैन।
हजुर बिलिङ जसरी गरे पनि त्यो त्यति बेला चाहिँ लोड सेडिङको बेलामा चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन त उद्योगीहरूले प्रयोग त गरे हो नि त,
हो हो, त्यसको हिसाब त मासिक रूपमा त्यो प्राधिकरणले किन इस्यु गर्न सकेन? कमजोरी त त्यहाँ छेउ फस्या छ।
के प्राधिकरणलाई घेराबन्दी गर्न खोजेको?
अब घेराबन्दी नै यो सार्वजनिक लेखा समितिले 77 साल जुन असार साउनमै चाहिँ नि एउटा समिति गठन गरेर 4 वर्ष अगाडि दिएको थियो। यतिखेरसम्म त्यसको कुरोलाई रिभ्यू गरेर लेखा समितिले नै अथवा सरकारले यसलाई चाहिँ नि हेरिदिएको भए समस्या रूपमा आउँथेन। यहाँ त
तर यसमा हेरेको छ नि समस्या आयो कि आएन भन्नेमा, जस्तो लेखा समितिमा त्यति सांसदकै अगाडि त्यहाँ प्राधिकरणका कुलमान घिसिङले राम्रै भन्नुभएको छ कि उहाँको तर्फबाट चाहिँ बिलिङ भएन भनेर जसरी उद्योगीहरूले भनिरहेका छन् हामीसँग अहिले पनि छ भनेर उहाँले लिखित रूपमै देखाइरहनु भएको थियो होइन। अनि उहाँले के भन्नु भने उनीहरू अदालतमा पनि धाएछन्, त्यो पैसा तिर्न नपऱ्यो हुन्थ्यो भनेर चलाकीपूर्ण ढङ्गले उनीहरू जिल्ला अदालत, सर्वोच्च अदालत, उच्च अदालतमा पनि जाँदाखेरि झन्डै 90वटा उजुरी परेको त्यो रिटहरूमा सबै चाहिँ त्यसलाई खारेज गरेर प्राधिकरणकै पक्षमा निर्णय फैसला दिएर प्राधिकरणलाई पनि बाँकी बक्यौदा उठाऊ र सरकारलाई पनि उठाउन सहयोग गर भनेर त अदालतहरूले फैसला गरेको छ नि।
हो,
अदालतको फैसला, सार्वजनिक लेखा समितिको फैसला, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन, सबै सरकारी डकुमेन्टहरू छ, अदालतहरूको छ, तैपनि बक्यौदा उठाउनलाई प्राधिकरणलाई किन झमेलामा पारिरहेको भनेको?
होइन, मुख्य व्यवसायीहरूको भनाइ चाहिँ टिओडी तथ्याङ्क मेटाएर बिलिङ गरेको आरोप छ। अब तथ्याङ्क चाहिँ नि पुष्टि भएन मासिक रूपमा भन्ने नै छ। अब यो चाहिँ नि मैले हेर्दा र मैले बुझ्दा, किनभने त्यो तथ्याङ्कगत रूपमा कति मिटर रिड भयो त्यो आधारमा पैसा चार्ज गर्ने हो। यो चाहिँ प्राधिकरण यहाँ छेउ चाहिँ चुकेकै छ मैले हेर्दा। अब यसलाई ऐन भने जस्तो सार्वजनिक लेखा समितिले पनि त्यति 4 वर्ष अगाडि गरेका निर्णयहरूलाई किन फलोअप गरेन, त्यसलाई सरकारले किन कार्यान्वयन गराउन सकेन, स्वयं प्राधिकरणले पनि त्यो कुरो किन कार्यान्वयन गरेन, यहाँ पनि एउटा तथ्य रहस्यपूर्ण कुरो छ होइन। अब अहिले सार्वजनिक लेखा समितिका पदाधिकारी, उच्च पदाधिकारी पनि गएर चाहिँ उहाँ होटेलमा चाहिँ व्यवसायीलाई भेट्ने होइन, टेबल यहाँ पो उ गर्नु पऱ्यो त, संसदमा गर्नु पऱ्यो। संसदको काम कारवाही संसद हुन्छ, होटेलमा गएर गर्न साथ के अर्थ लाग्छ, के बुझ्ने होइन। स्वयं कार्यकारी प्रमुखले चाहिँ इसारामा चाहिँ कोठा बोलाएर कोठा गएर भेट गरेर दिएर चाहिँ ल जोड्दै भन्दा के बुझ्ने? त्यसलाई यी साना मसिना कुरामा चाहिँ नि राज्य कहाँ जानुपर्ने, कहाँ चाहिँ नि होइन। उहाँ संविधान संशोधन भन्नुभएको छ, भ्रष्टाचार र सुशासन कुरा भन्नुभएको छ उहाँहरूले 7 बुँदेमा। अब त्यो कुरा छैन, यस्ता यस्ता कुरा लागेर सरकार अहिले यहाँले भने जस्तो आफै चाहिँ नि यस्ता कामले चाहिँ नि फस्ने देख्छु क्या। अब सरकारको हेर्ने हो भने त यही विद्युत प्राधिकरणमा तपाईँलाई मैले भन्नै पर्छ अलिकति उसमा। अब हेर्नुहोस् न, अलिकति म कुरा राख्छु है तपाईँको अनुमतिले।
प्राधिकरणको के यो विद्युतको उत्पादनमा कि वितरणमा कि त्यहाँभित्रको अनियमितता कि?
विद्युतको भनौँ न वार्षिक कारोबार र उसले गर्नुपर्ने भूमिका, सरकारले हेर्नुपर्ने, यसमा अनुगमन गर्नुपर्ने र सरकारको दायित्व अझ विद्युत प्राधिकरणले यी अनियमितता भन्नुभयो नि त्यो काम कारवाही प्रभावकारी गर्न नसक्दा मैले तथ्यगत रूपमा छोटो समय म प्रस्तुत गर्न खोज्छु।
ए ए ल प्राधिकरणले प्लिज प्लिज प्लिज
यो साल, अघिल्लो साल, यो साल भने अहिले 81-82 हो, 80-81मा विद्युत विभागले चाहिँ नि विद्युत प्राधिकरणका उपकरण र विभिन्न सामान खरिद गर्न भनेर भन्सार छुट र भ्याट छुट चाहिँ नि 27 अर्ब 77 करोड छुट दिएको रहेछ प्राधिकरणलाई।
प्राधिकरणलाई
त्यो के सामान आयो, के ऊ भयो, कहाँ प्रयोग भयो, त्यसको कार्य सम्पन्न के छ, यसको अभिलेख के छ, त्यो व्यवस्थापन सरकारले हेर्न सकेका छैन। 27 अर्ब 77 करोड राजस्व छुट, यो त तपाईँ हाम्रो ढुकुटीमा आउने पैसा, उसले छुट पाएको छ, यसमा कोही बोल्दैन, कसैले खोज्दैन यो कुरो।
त्यो 27 अर्बको के आयो?
त्यसपछि 80 साल आषाढ मसान्तसम्म 216 अर्ब भनौँ अथवा 2 खर्ब 16 अर्ब भनौँ रुपियाँ चाहिँ नि ऋण छ प्राधिकरणको नाउँमा। यसको ब्याज नेपाल सरकारलाई तिर्नुपर्ने 29 अर्ब 49 करोड छ। यो सरकारले सार्वजनिक लेखा समितिले यो कुरामा तदारुकता गर्नु पर्दैन, कार्यकारी प्रमुखले भन्नु पर्दैन, ऊर्जा मन्त्रीले चाहिँ तुरुन्तै यसमा चाहिँ नि जारी गर्न सक्नु पर्दैन। भनेपछि यो कुरामा मौन छ है, यो कुरा आएन। त्यसै गरी अहिलेसम्म विद्युत प्राधिकरणले हिजो भोटेकोशी विवादित थियो नि, भोटेकोशीको उद्योग एकजना ठुलो राजनीतिक उसलाई भनेर त्यहाँबाट सुरु भएको 813वटा 46 सालपछिका 813वटा अनुमतिबाट 34,252 मेगावाट चाहिँ नि विद्युत उत्पादन गर्ने लाइसेन्स दिएको छ। झोलामा खोला भन्छ नि, खोलामा झोला के के भन्छ नि, हो त्यो किसिमको काम ऊ चाहिँ नि 813 जनाले दिएको छ। अहिलेसम्म अनुगमन गर्ने, यसको कार्य सम्पन्न गर्ने, यो कहिले उत्पादन गर्ने मौन छन्, कसैले उनै गर्न सकेका छैन। र अहिलेसम्म उत्पादन भनेको चाहिँ नि जम्मा 3000 मेगावाटभित्र नेपालको उत्पादन है, यो भयो। त्यसै गरी अर्को खुद मुनाफा चाहिँ नि यो 78-79 र 79-80मा हेर्दाखेरि पछिल्लो वर्ष चाहिँ नि कति छ भनेदेखि चाहिँ नि 9 अर्ब 40 करोड छ। अघिल्लो साल 13 अर्ब 37 करोड थियो, जबकि आम्दानी चाहिँ नि 117 अर्ब पुगेको छ, 102 अर्बबाट ऊ नाफा चाहिँ नि 13 अर्बबाट 9 अर्बमा झऱ्यो। भनेपछि विद्युत प्राधिकरणको पर्फर्मेन्स छ नि, उज्यालो नेपाल प्राधिकरणको पर्फर्मेन्स चाहिँ घटिया छ।
ए
त्यसले गर्दा यसमा कसैले औँलो ठडाउन सकेका छैन, यो तथ्याङ्कमा लेखाजोखा सरकारले गर्न सकेका छैन, हेरे छैन, हेर्ने भए छैन है।
तर प्राधिकरणको दाबी त छ नि, हामीले भारतलाई पनि निर्यात गऱ्यौँ, हाम्रो आम्दानी त बढिरहेको छ भनेको छ नि।
त्यो त गर्यो, अस्ति 16 अर्बको हामीले उ गऱ्यौँ भनेको छ। त्यसमा नि आयात र निर्यातको तपाईँले ख्याल गर्नुभएको छ त्यहाँ, हामी आयात जतिमा गर्छौँ नि, निर्यात गर्दा र ऊ आयातको फरकमा हामीले महँगो झन्डै एक मोहर महँगोमा हामीले किनेका छौँ, झन्डै 50 पैसा महँगोमा हामीले किनेका छौँ।
ए
ऊ
भारतबाट महँगो किनेका छौँ, हामीले बेच्दा चाहिँ सस्तोमा
सस्तो, त्यही 47-48 पैसा जति सस्तो ऊ पैसा फरक छ, हाम्रो कम छ हामीले लिने। पछि त्यसै गरी अर्को आएर विद्युत प्राधिकरणको हकमा भन्नुपर्दा आजभन्दा 1-1.5 दशक अघि यहाँहरूलाई स्मरण होला मिडियाका साथीहरूलाई, 26 अर्ब रुपियाँ चाहिँ नि विद्युत प्राधिकरणको घाटा चाहिँ राइट अफ गरिदिएको थियो, राइट अफ गरेको थियो। राइट अफ भने हिसाब मिलाइदियो सरकारले। भनेपछि त्यसपछि यसले चाहिँ नि अब आफ्नो पर्फर्मेन्स बढाउला, आफ्नो प्रिफेबिलिटी बढाउला, यसले पर्फर्मेन्स गरेर राज्यलाई राजस्व बुझाउला सरकारले भनेर 26 अर्ब रुपियाँ विद्युत प्राधिकरण संस्थालाई राइट अफ गर्यो। अरू संस्थालाई यो राष्ट्रिय वाणिज्य ब्याङ्कले राइट अफ पाएको छ, धेरैले पाएको छैन यो। भनेपछि यस्तो सुविधा प्रिभिलेज दिएको छ विद्युत प्राधिकरणलाई नेपाल सरकारले। 26 अर्ब हुँदा नि अहिले यो हालत छ, एउटा कुरो होइन। अर्को कुरो सबैभन्दा अझ थाहा पाउनुपर्ने कुरो के छ भनेदेखि चाहिँ नि जग्गा अतिक्रमण 1474 रोपिने जग्गा अतिक्रमण परेको छ विद्युत प्राधिकरणको। यो तपाईँको मिडिया मार्फत मैले बोल्न त अन्त नै बोलिसकेँ, यो पहिलोचोटि उदाहरण गरिरहेको मैले सार्वजनिक गरिरहेको छु।
भन्दै
1474 रोपनी जग्गा अतिक्रमणमा परेको छ ठाउँ ठाउँमा प्राधिकरणका ऊहरू जिल्लामा, यसको छानबिन गर्न सकेका छैन अहिलेसम्म। अर्को कुरो तपाईँको 1030 रोपनी जग्गाको लाल पूर्जा छैन प्राधिकरणसँग, 1030 रुपियाँ त्यो लाल पूर्जा लिन सक्दैन, यो ऊर्जा मन्त्रीजीले यसमा दबाब दिन सक्नुहुन्न होइन। त्यसपछि 5 अर्ब 47 करोड चाहिँ सम्पत्ति पुँजीकृत भन्छ, पुँजीकृत गर्नुपर्ने हुन्छ, त्यो क्यापिटलाइज गर्नुपर्ने हुन्छ फिनान्सियल म्यानेजमेन्टको सिद्धान्तमा। 5 अर्ब 47 करोड चाहिँ नि विद्युत प्राधिकरणको सम्पत्ति चाहिँ नि पुँजीकृत भएको छैन, यो भयो। र अझै महत्त्वपूर्ण कुरो म यहाँलाई के उ गर्न चाहन्छु भनेदेखि फेरि मैले 1-1.5 मिनट टाइम लिएँ, 2 मिनट।
उत्पादन लागत विद्युत प्राधिकरणको असाध्यै माथि छ, निजी क्षेत्रको असाध्यै मितव्ययी छ, लागत प्राधिकरणको असाध्यै महँगो भयो।
लागत महँगो
जस्तै म एक दुईवटा म उदाहरणै भन्छु होइन।
जस्तै कसै फिगरमा भनिदिनुहोस् त, फिगरमा भनिदिनुहोस्।
अप्पर त्रिशुलीको चाहिँ नि लागत कति थियो भनेदेखि 28 करोड 50 लाख थियो प्रति मेगावाट अप्पर त्रिशुलीको। कुलेखानी तेस्रोको चाहिँ नि प्रति मेगावाट उत्पादन लागत कति थियो भने 32 करोड 35 लाख थियो। त्यसै गरी चमेलियाको 49 करोड भयो, 49 करोड।
ओहो, झन् बढी।
चमेलिया आयोजना त म आफै पनि पुगेको छु त्यो निरीक्षणको क्रममा, 49 करोड भयो त्यसको लागत। त्यो समय म्याद थप्ने, त्यहाँ ढिला ठेक्कापट्टा, त्यहाँ भेरिएसन अर्डर, त्यहाँ कामका प्राइस स्कालेसन, विभिन्न कुराले यो 49 करोड पुऱ्याएको प्रति मेगावाट 49 करोड।
प्रति मेगावाट उत्पादनको 49 करोड,
जबकि निजी क्षेत्रको हेर्नुहोस्, मिश्री खोला हाइड्रोको 42 मेगावाटको चाहिँ नि 13 करोड 43 लाख रुपियाँ उत्पादन, यता 13 करोड 49 रुपियाँ मैले आयोजनै भने।
49 सरकारी 49, निजीको 13,
अनि सुपर माईको चाहिँ 3.8 मेगावाटको रहेछ 14 करोड 68 लाख रुपियाँ प्रति मेगावाट, यो ठ्याक्कै खर्चको उनै ल्याएको छु।
ल 13 पछि 14।
त्यसपछि सुपर my तेस्रोको 7.8 मेगावाटको छ 19 लाख 8 हजार छ, होइन 19 करोड 8 लाख छ उत्पादन लागत है। त्यसै गरी बिन्दाबासिनी हाइड्रो 6.6 मेगावाटको चाहिँ नि 17 करोड 70 लाख छ। भनेपछि अब यहाँ चारवटाको मैले उ गरेँ भन्दाखेरि निजी क्षेत्रको चाहिँ नि 13 करोड 43 उसमा प्रति मेगावाट चाहिँ नि लाखमा 13 करोड 43 लाख प्रति मेगावाट चाहिँ नि उत्पादन लागत पर्यो निजी क्षेत्रको भने। अब सरकारले गरेको सञ्चालन गरे चमेलीमा 49 करोडसम्म पर्यो भनेपछि यहाँ त 13 र 49 करोड कति फरक भयो, धेरै फरक भयो। यो हुनुको कारण के भने विद्युत प्राधिकरणको असक्षमता, प्राविधिक रूपमा ऊ असक्षम, त्यहाँको प्रशासनिक खर्च एकदम अत्यधिक, ती आयोजनामा लागत अत्यधिक बढ्ने, त्यहाँका आयोजना प्रमुख र विदेशी सल्लाहकार असाध्यै महँगो, नेपाल सरकारले निगमन अनुगमन गर्न नसक्नु, अनि स्वयं प्राधिकरण बोर्ड जुन छ नि, ऊर्जा बोर्ड छ नि, बोर्डको यसमा केही पनि लगाउ नहुनु, अनि स्वयं उहाँ चाहिँ कार्यकारी प्रमुखले चाहिँ यस्ता व्यवसायीलाई आफ्नो कार्यकक्षमा ल्याएर यस्ता लाइन जोड्दै भन्ने आदेश दिने, अनि स्वयं कार्यकारी प्रमुख र चाहिँ ऊर्जा मन्त्रीजी यी कुरामा चाहिँ नि जानकारै हुनुहुन्न, उहाँहरूलाई मतलबै छैन। 49 करोड लागत परिसक्यो।
अब
यो त सब अझ स्पष्ट भाषामा भन्नुपर्दा विद्युत प्राधिकरणको अनियमितताजन्य कामको कारणले यति धेरै माथि 49 करोड, निजी क्षेत्रको तपाईँ हामीले लिएको निजी क्षेत्र भन्नाले हामी व्यक्तिले लिएको उसको चाहिँ नि 13 करोडमा चाहिँ नि 13 करोड 43 लाखमा उत्पादन सम्भव भएको पाइयो।
हजुर,
भनेपछि यो सार्वजनिक रूपमा तपाईँको मिडिया मार्फत होइन, मिडिया साथीहरूले, पत्रकार जगतले र स्वयं प्राधिकरण, स्वयं प्रधानमन्त्रीज्यू, नेपाल सरकारले यसमा उहाँहरूको ध्यान आकर्षित हुनुपर्छ र उहाँहरूले यसलाई भोलिकै दिन करेक्सन गर्ने उसमा जानुपर्छ। र विद्युत प्राधिकरणमा खालि एमडी हटाउने, त्यहाँका सञ्चालक समिति फेर्ने, आफ्ना मान्छे लग्ने, अनि यस्ता कामले चाहिँ कहीँ सुध्रिन्छ? यो कुरो चाहिँ नि संस्थागत र राज्यको रूपमा चाहिँ नि राज्यको नीति हुनु पर्यो।
त्यही त, यो कुरा त यो ढङ्गले त संसदभित्र र संसदीय समितिहरूमा त कहिले छलफल भएको पनि हामीले देखेनौँ।
हुँदैन, उहाँहरूले गर्नुहुन्न, यस्तो टाइमै छैन नि। उहाँहरू त हेर्नु न, प्रदेश अहिले प्रदेशले गर्दा मुलुकै के हो कि हामी त बुझ्नै नसक्ने। अहिले 1.5 वर्षमा 21वटा प्रदेशमा मुख्यमन्त्रीहरू फेरिने, त्यहाँ चाहिँ नि के समर्थन रे के रे हामी त बुझ्नै सक्दैनौँ होइन।
हजुर, त्यतापट्टि नबुझौँ हामी यसमा नै। अहिले यहाँले जुन भन्यो नि प्राधिकरणमा ठुलो अनियमितता रहेछ, त्यो अनियमितता हुनुमा त प्राधिकरणका अब अहिलेका एमडी कुलमान घिसिङ या त्यस मातहतका कर्मचारीले मात्रै होइन, हिजोको पालादेखि नै छ।
यो त उहाँको पाला मात्रै छैन, हिजोको पालादेखि आएको छ, उहाँलाई मात्रै दोष दिन पनि मिल्दैन।
त्यही त, त्यो जो कार्यकारी पदमा बस्छ नि प्राधिकरणभित्र त्यसको मात्रै बलले त बलबुताले त्यो सबै भएको छैन होला।
संस्थागत रूपमा यसको ऊ छ के कमजोरी, सक्दैन सक्दैन सक्दैन।
के यसमा चाहिँ भन्न सक्छौँ हामी, यसमा चाहिँ राजनीतिक रूपमै संस्थागत रूपमा मिलेर
अब यसमा अब अहिले मैले 2 खर्बको ऋण ल्याएर 29 अर्ब ऋण तिर्न, 2 खर्बको 29 अर्ब ब्याज तिर्न सकेको छैन भने त्यहाँ कस्तो छ तपाईँका चाहिँ पाजेरो चाहिँ नि त्यो 2 करोड 3 करोड जाने गाडी झिकाइएको छ विभिन्न यो उहरूमा, ठुल्ठुला परियोजनामा होइन, चमेलिया होस्, यता कुलेखानी होस्, यता मर्स्याङ्दी होस् होइन, यस्तामा झिकाइएको छ।
परियोजना
अनि त्यो कहाँ जान्छ? त्यहाँको एमडीले कहाँ प्रयोग गर्न पाउँछ? पाउँदैन। त्यो मन्त्री महोदयको र उच्च पदाधिकारी कहाँ जान्छ?
नेताको हाजिरी।
यही हो क्या, त्यो ऋण बढ्नु र ब्याज तिर्न नसक्नु, अनि यसको लागत बढ्नु, अनि अन्ततोगत मेगावाट प्रति मेगावाट विद्युत प्राधिकरणले उत्पादन गरेमा 49 करोडसम्म पुग्नु, यही गाडी, अनि त्यहाँ भौतिक सुविधा, अनि आफ्ना मान्छे त्यहाँ ज्याला गरेर करार कति राखेको छ कति राखेको छ, राखेन भने भोलि आगो बाल्छन्।
हजुर, भनेपछि तपाईँले चाहिँ राष्ट्रिय सहमतिकै आधारमा प्राधिकरणभित्र ठुलो आर्थिक अनियमितता छ भनेर भन्यो भने सही हुन्छ कि गलत?
अब राष्ट्रिय सहमति भन्नाले आएको तत्कालीन सरकारको जुन ऊ हुन्छ, ऊर्जा मन्त्रीलाई त अब यो विद्युत प्राधिकरणसँग सम्बन्धित हेर्ने सञ्चालक समितिलाई थाहा नहुने कुरो हुँदैन। ऊ चुप छ, ऊ बोल्दैन, ऊ प्रत्येक पटक फेरबदलै पछि त्यसमा आफ्नो ख्वाब जोड्छ होइन। त्यहाँ गाडी सुविधा, त्यहाँ भौतिक सुविधा, आफ्ना मान्छेलाई त्यहाँ राख्ने करारमा विभिन्न ठाउँमा होइन। त्यहाँ त आफूलाई नै मनमौजी छ नि त, मनमौजी। त्यसले गर्दा जो आउँछ उसलाई ऊ भइहाल्छ, फाइदा हुन्छ भनेपछि अनि पटक पटक फेरिएका सरकारहरूले त यसै गरी उ गर्ने हो। त्यसले गर्दा अनि अन्ततोगत्वा त्यहाँ सिइओ चाहिँ नि लाई चाहिँ नि उ गराएर होइन, युज गराएर माध्यम बनाएर चाहिँ नि यी यस्तो चाहिँ लागत गर्न गर्छ।
जस्तो दोहन भइरहेछ, दोहन भइरहेछ।
दोहन एकदम एकदम
अब महालेखा परीक्षकको कार्यालय छ जसले अडिटिङ गर्छ होइन, अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान छ, राष्ट्रिय सतर्कता केन्द्र छ, सिआइबी छ। यदि त्यहाँ त्यस्तो ठुलो अनियमितता छ भने ती निकायहरू चाहिँ के गरेछन् त उसो यसमा, यो सवालमा चाहिँ
होइन। महालेखा परीक्षक कार्यालयले नि यस सन्दर्भमा
औँल्याइदिन्छ नि हिसाब किताब त
त मैले त अब 7-8 वर्ष भइसक्यो जागिर छोडे होइन। मैले भन्न खोजेँ अब हामीले त्यतिखेरदेखि यो एकदम थालनी गरेर ल्यायौँ, यस्ता कम्पेरिटिभली हिसाब देखाएर अनि सार्वजनिक लेखा समितिमा लग्यो यो विषय।
होइन, त्यो संस्थाले चाहिँ के गर्यो?
अब अहिले पनि भन्नुहोस् न, सार्वजनिक लेखा समिति तपाईँले कुरा गर्नु, सार्वजनिक लेखा समितिमा नि अहिले कति यो 60औँ यो कति भनेदेखि 80 सालको प्रतिवेदन भर्खर छलफल हुँदैछ कि 81 अस्ति बुझाएर त छलफल भएको बाँकी छ, 80 सालको छलफल हुँदैछ, त्योभन्दा अगाडि 5वटा खाले ऊ भएको छ, छलफलै हुन सक्दैन।
हो,
अनि छलफल नभएपछि यो विषयवस्तु पेन्डिङ बसेन, प्रतिवेदनै त्यो सार्वजनिक लेखा समितिमा छलफल हुँदैन।
महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदन, ओहो,
उहाँ होटेलमा टाइम दिएर चाहिँ भेट्नलाई टाइम हुन्छ उहाँहरूलाई, उद्योगपतिहरूलाई।
उद्योगपतिहरूलाई
अनि हिजो तपाईँलाई जानकारी छ, तपाईँको मिडियालाई, ऊ त्यो एउटा कुनै हिल्स छ नि रिसोर्टमा चाहिँ नि अनियमितता भयो भनेर महालेखा परीक्षकको प्रतिवेदनमा पर्यो, त्यो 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 जाँचबुझ गर्न त्यो तपाईँले भन्नुभएकै पर्छ, अनि जाँचमा मलाई लाग्छ।
चन्द्रगिरी हिल्स, चन्द्रगिरी हिल्स के अर्कै हिल्स,
अनि त्यो त्यहाँ परेपछि चाहिँ त्यो समिति त्यो रिपोर्टमा परिसकेपछि यति एकदम न्यून मूल्यमा दियो, त्यहाँ भन्सार छुट चाहिँ 7 करोड रुपियाँ लियो त्यतिखेर, यो आजभन्दा 10 वर्ष अघि कुरो भनेर यत्र यत्र कुरा ठुल्ठुला अक्षरमा आइसकेपछि के हुन्छ भनेदेखि चाहिँ माननीय सभासदहरू जानुहुन्छ, त्यो त्यो उसको रिसोर्टको चाहिँ अब के चढेर जानुभयो होइन, हेलिकप्टर जानुभयो के जानुभयो त्यो त अब हाम्रो पछि लागेन, त्यहाँ जानुहुन्छ।
केबल कार चढ्न, केबल कार चढ्न
अनि त्यसको चाहिँ नि के भनेदेखि चाहिँ नि त्यहाँ अनुगमन गर्नुहुन्छ, अनि उहाँहरूले रिपोर्ट संसदीय समितिमा दिनुहुन्न। तपाईँको टिभी मार्फत मैले सार्वजनिक गरिदिएको कुरो भनेपछि हाम्रो संसदीय समिति के काम गरिरहेको छ, के गरिरहेको छ?
भनेर
उहाँहरूले सार्वभौम सत्ता मुलुकको संविधान अनुसारका सभासदहरू हुनुहुन्छ, जनताबाट निर्वाचित, बोल्न पाइँदैन, हामीले भन्नु हुँदैन, उहाँहरूले रिपोर्ट नदिए नि हुन्छ। त्यो कर्मचारीलाई मात्रै कारवाही गर्नुपर्छ, अख्तियार लाग्छ तपाईँको,
भनेपछि महालेखाले चाहिँ चन्द्रगिरी हिल्सको चाहिँ अनियमितता देखाएछ, त्यसमा प्रतिवेदनमा पनि छ, तर सार्वजनिक लेखा समितिमा कहिले छलफल भएन,
अनियमितता देखाएको छ, प्रतिवेदना छ, सार्वजनिक लेखा समिति त्यो समिति त्यहाँ पुग्यो, अनुगमन गर्यो।
समितिको बैठक त्यहीँ गर्यो होला बरु
हो तपाईँहरूले माग्नुहोस् त भोलि त्यहाँ उसमा संसदीय समितिमा त्यो प्रतिवेदन तपाईँ मार्फत, तपाईँलाई नै मैले काम लगाएँ ल यो आजको ऊ मार्फत भनेपछि।
त्यसका। ल
अनि त्यसबारेमा त्यहाँ संसदको कुनै पदाधिकारी समिति हुनुहुन्छ, समितिका सभासद कुनै एकजनालाई राखेर मेरै जस्तो टेबल टक गराउनुहोस् त, अथवा तपाईँ मलाई नै राखे नि हुन्छ, दुईजना राखेर गराइदिनु हुन्छ।
ल ठिक छ, यो पनि एउटा तपाईँले क्ल्यु दिनुभयो, म यसलाई पनि गरौँला होइन।
यो तपाईँहरूको चाहिँ ड्युटी मैले थपिदिएँ,
अहिले त नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल होइन,
जोसुकै होस् एबिसी, म व्यक्तिमा जान्न, प्रवृत्तिको कुरा गरिरहेको छु, मैले प्रवृत्तिमा कुरा गरिरहेको छु।
चन्द्रगिरी हिल्स भन्नासाथै त्यसको ओनर त चन्द्र ढकालै भन्ने बुझिन्छ नि।
त्यो त रिपोर्ट हेर कुन हिल्स हो होइन,
अब एफएनसिसिआईका अध्यक्ष नै त्यहाँ हुनुहुन्छ। हाम्रा पार्टीका र संसदीय समितिका बैठकहरू र पिकनिक पनि त्यहीँ भएको देखिन्छ, हामीले केबल कार चढेर गएको होइन, तर त्यहाँ त्यस्तो महालेखा परीक्षकले औँलाउँदा पनि छलफल हुँदैन भनेपछि यो गम्भीर विषय भयो।
त्यो त मलाई थाहा छैन।
हामी
छलफल त गरेँ कि उहाँ अनुगमन गर्न जाने भनेर त्यहाँ गरेको कामको रिपोर्ट संसदमा आएन भन्ने मेरो मलाई जानकारी भएसम्म संसदमा आएन त्यो।
हस्, म छोटो विश्राम लिन्छु, उहाँसँग हामी यसबारेमा थप जानकारी लिनेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। र आज हामीसँग आजको विषयमा बहसको लागि पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्छ। हामी उहाँसँग नेपाल विद्युत प्राधिकरणमा पछिल्लो समय भएको यो अर्बौंको घोटाला, जुन बाँकी बक्यौदा छ रकम शुल्क, सर्वसाधारणको लाइन चट्ट काटिहाल्ने तर ठुला उद्योगीको लाइन काट्दा भने त्यो क्याबिनेट बैठकदेखि संसदीय समितिसम्म सांसदहरूको लबिङ हुने, काट्न हुँदैन, व्यापारीलाई छुन हुँदैन भने जसरी विद्युत प्राधिकरणमाथि अहिले जुन निरन्तर रूपमा दबाब छ, यसको वास्तविकता के रहेछ भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ र प्राधिकरणभित्रै पनि कस्तो समस्यामा रुमलिरहेको छ प्राधिकरण र त्यसमा अब संसदीय समिति र संसदभित्र चाहिँ छलफल गर्ने विषयहरू र राज्यले खोज्नुपर्ने हिसाब किताबहरू के के छन् भन्ने बारेमा पनि हामी सुखदेव भट्टराईसँग हामी जान्ने प्रयास गरेका छौँ। हामी मुलुकमा सञ्चालन रहेका 44वटा संस्थाहरू र नेपालमा सार्वजनिक सम्पत्ति जमिनहरूको अवस्था के छ भन्ने सवालमा पनि हामी उहाँसँग जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। यहाँले निकै मसिनो गरी भनिदिनु भयो कि अनियमितताहरू चाहिँ ठुलो ठुलो भोलममा भएका अनियमितताहरू तर बहस चाहिँ नहुने कि सर्फेसमा बहस भए जस्तो हुने तर थामथुम भइहाल्ने होइन। एकपटक फेरि यही प्राधिकरणकै विषयमा जाउँ।
अब प्राधिकरणलाई लेखा समितिले 2077 सालमा नै बक्यौता रकम उठाउनु भनेर सरकारलाई निर्देशन दिएको र अब 60 दिनभित्र नदिए चाहिँ लाइन काट्नु भनेरै त्यति बेलै लेखा समितिले निर्देशन दिएको, जबकि यो प्रजातान्त्रिक मुलुकमा गणतन्त्र आइसकेपछि संसद र संसदीय समितिले दिएको निर्देशनलाई नैतिकताको आधारमा सरकारी निकायले पालना गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने छ होइन। अब 77 सालको विषय अहिले उठाउनु औचित्यहीन छैन भनेर त्यति बेलाका सभापति भरत शाहले पनि भनिरहेका छन् र उपसमितिका संयोजक पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले पनि भनिरहेका छन् र यहाँले त त्यो कुरालाई फेरि जोडिहाल्नु भएन। एउटै विषय त्यति बेलाको समितिले छलफल गरेर पारित गरेर निर्देशन दिएको विषय फेरि अहिले संसदीय समितिले छलफल गर्न आवश्यक छ।
यसो छ, अब त्यतिखेर जुन जुन विषयमा निर्णय भएको छ नि होइन, त्यतिखेर निर्णय भएको र त्यही विषयवस्तुको उठान चाहिँ नि अहिलेको संसदीय समितिले गर्नु आवश्यकै होइन। त्योभन्दा फरक कुराहरू आयो, फरक कुराहरू थियो र फरक कुराहरू बढी प्रष्ट गर्न सकिन्छ भनेदेखि चाहिँ नि अहिले संसदीय समितिले छानबिन गर्नुपर्ने कुरो हो, उसको कार्यक्षेत्र संसदले एउटा संविधानले दिएको कुरो। नत्र अब पहिलाकोलाई अनुगमन नगर्ने, बिचमा नहेर्ने, पहिला अब 4 वर्ष भइसक्यो अहिलेसम्म मौन रहने, अनि एकैचोटि समितिको निर्णय कार्यान्वयन भयो भएन खोजी छैन, एकैचोटि आएर अहिले संसदीय समिति गठन गर्नु भने त एक किसिमले के कराउनु के हराउनु भन्ने उखान छ नि हाम्रो। त्यस्तै अहिले चाहिँ नि यो दुईजना सञ्चालकको फालिसकेको छ, हुत्याइसकेको छ, आफ्नो मान्छे ल्याएर राखेको छ। अब यो सिइओलाई फाल्ने अनि आफ्नो पक्षको मान्छे ल्याउने, अनि यस्ता यस्ता चाहिँ यत्रा ऋण नतिर्या, यत्रा सुविधा भौतिक सुविधा लिने, यत्रा उ गर्ने, यसलाई दोहनको माध्यम बनाउने वर्तमान सरकारको नीति हो जस्तो मलाई त लाग्छ।
हजुर, अब एउटा नियुक्ति र बर्खास्तीको कुरामा पनि गइहालौँ त। जस्तो कुलमान घिसिङले अडान लिइरहेका थिए, बक्यौता नउठेसम्म हामी लाइन नजोडौँ भन्दाखेरि प्रधानमन्त्रीको ठाडो आदेश र क्याबिनेटले निर्देशन दिइसकेपछि जोड्न बाध्य भएको देखिन्छ प्राधिकरणको नेतृत्व होइन। त्यसपछि त्यहाँ नोट अफ डिसेन्ट लेखेका सञ्चालक समितिका सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गरिएको छ। पूर्व सचिव देवेन्द्र कार्की र महेन्द्र गुरुङलाई नियुक्त गरिएको छ। उहाँहरू चाहिँ के उपयुक्त पात्र त्यहाँ सञ्चालक समितिमा गएको हो? देवेन्द्र कार्की, महेन्द्र गुरुङ, के लाग्छ यहाँलाई?
अब त्यो त टिओआरहरू बनाएर यो मिट हुनुपर्छ भनेको भए त आफ्नो ठाउँमा सुनमा सुगन्धै हुन्थ्यो। अब मलाई लाग्छ एकजना पूर्व सचिव हुनुहुन्छ, ऊर्जामा पनि काम गर्नुभएको, मेरो जानकारी पनि भएअनुसार हिजो हामी ऊ हुँदाखेरि हामी मातहत भनौँ न एक किसिमले हुनुहुन्थ्यो उहाँहरू। मलाई जानकारी भएअनुसार त्यहाँ निर्माणबाट ऊर्जातिर मन्त्रालयतिर काम गर्नुभएको, त्यसले गर्दा थाहा नभएको त होइन। अर्को कुनै निकायको महानिर्देशक हुनुहुन्छ। अब त्यसले गर्दा भनौँ न, अब यता लोकसेवा आयोगले चाहिँ नि योग्यता निर्धारण गरेका व्यक्ति उपयुक्त छैन भन्न त नमिल्ला, तर पनि त्यही उपभोक्ता हकहितका मान्छे, त्यही प्राधिकरणमा इलेक्ट्रिसियन, त्यसमा पिएचडी गर्ने अथवा त्यसमै अनुभवी लामो समय उ गर्नुभएका मान्छेहरू त धेरै हुनुहुन्छ नि, त्यसबाट राख्दै भए अथवा सुनमा सुगन्ध र मान्छेले विश्वास गर्ने ठाउँ सरकारले राम्रो काम गर्न लाग्यो भन्ने हुन्थ्यो। अब के भइरहेछ भने पूर्व पदाधिकारी चाहिँ नि जम्मै कर्मचारीहरू चाहिँ नि यो क्लब बनिएको छ सरकारी उसमा खाने भन्ने, अनि कर्मचारीले कहाँ के गर्ने, कोसँग नेक्सस जोड्ने जम्मै थाहा छ माध्यमहरू होइन, त्यो नेक्ससको आधारमा नि हुनसक्छ। मैले उहाँहरूलाई आग्रह लिएर कुनै पूर्वाग्रह पूर्ण भइन्न, तर पनि के भन्दाखेरि यो विभिन्न संवैधानिक निकायहरूमा पनि विभाजित भइरहेछ अहिले होइन। विभिन्न राजदूत नियुक्ति हुन्छ, अब पूर्व पदाधिकारी कर्मचारी नै पर्नुहुन्छ, त्यहाँ विवाद आउँछ। अब यहाँ पनि यत्रो चाहिँ नि नागरिक उसबाट कराइरहेछ, आवाज आइरहेछ तपाईँ मिडियाहरूबाट, त्यो नगरिदिया भए र जनतालाई विश्वास चाहिँ नि एउटा ऊर्जा क्षेत्रको मान्छे ल्याइदिया भए र एउटा त्यसबाट चाहिँ अलिक बढी चाहिँ त्यसलाई सञ्चालक समितिलाई क्रियाशील गराउन सक्नुहुन्थ्यो कि, त्यसबाट चाहिँ नि बढी यी होइन भने जस्तो बाँकी बक्यौता होइन, यी चाहिँ नि दुईवटा क्षेत्रको चाहिँ नि उत्पादन लागतका कुराहरूमा चाहिँ नि अलि मितव्ययी किसिमले काम गराउने माध्यम मापदण्डहरू तोक्नुहुन्थ्यो कि, ऋणहरूको चाहिँ ब्याजहरू तिर्न चाहिँ ल सिड्युल बनाएर चाहिँ सरकारलाई तिर्नुपर्छ भनेर लाग्नुहुन्थ्यो कि, यत्रो राजस्व चाहिँ मैले अहिले भने 27 अर्ब 77 करोड रुपियाँ मिना गरिरहेछ, त्यसको चाहिँ उपादेयता देखाइदिनुहुन्थ्यो कि, अनि वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ म सुशासन दिन्छु भन्नुभएको थियो, त्यो भन्नुभएको कुरालाई पत्याउने ठाउँ हुन्थ्यो कि। त्यसले गर्दा अलिकति पत्याउने ठाउँ र गर्ने ठाउँ चाहिँ नि यो अहिलेको नियुक्ति स्वीकृति र यो हटाउने जुन, किनभने दुईजनालाई अस्ति स्पष्ट मागि हटाइहाल्यो क्या तुरुन्तै क्या, भनेपछि त्यसले गर्दा यसले गर्दा अलिकति सुशासनको सङ्केत चाहिँ होइन कि जस्तो लाग्यो मलाई त।
यो सङ्केत चाहिँ अब यस्तो अबको सङ्केत भने चाहिँ जसरी दुई सञ्चालक समितिलाई स्पष्टीकरण सोध्यो र केही दिनपछि हटाइयो नि, अबको पालो भनेको कुलमान घिसिङलाई अबको ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्ने र त्यसपछि उनलाई पनि त्यहाँबाट विस्थापित गर्ने चालमा यो सरकार देखिन्छ कि?
होइन, यो त यसो कुलमानजीको कुरो त म त्यति गर्न चाहन्न होइन।
उहाँले उज्यालो अभियन्ता भनेको छ, जनताले पत्याएको हो, उहाँले राम्रो काम गर्नुभएको हो।
उज्यालो अभियन्ता भनेर चिन्छौँ हामी त।
विद्युत प्राधिकरणमा त्यो विद्युत वितरण र उत्पादन भनौँ न त्यसका उसमा जुन मिनिमाइज अहिले चुहावट त 13%मा झारिसक्नु भएको छ उहाँले, 25-30% थियो, उहाँकै क्रियाशीलतामा हो, यो धन्यवाद दिनुपर्छ क्या। 13%मा चुहावट झार्न साथ त विद्युत प्राधिकरणको पर्फर्मेन्स माथि आइहाल्यो नि, त्यसलाई त्यो छ। अब त्यो हटाएको हो, त्यसमा उहाँलाई मुरी मुरी धन्यवादै दिन्छु म चाहिँ व्यक्तिगत रूपमा पनि यहाँको टिभी मार्फत।
18-20 घन्टाको लोड सेडिङ पनि हटाएकै हो।
तर के भइदियो भनेदेखि चाहिँ नि के मरिभन्दा काल पल्की भन्ने एउटा उखान छ नि, अब प्राधिकरण मात्रै होइन क्या, अब अरू मन्त्रीजीहरूले अरू संस्थानहरू आक्रमण गर्नुहुन्छ अब क्रमशः बिस्तारै। अब भोलिबाट हेर्न जानुहोस् तपाईँ, भोलिबाट गर्नुहुन्छ र आफ्नो मनोरथ पुरा गर्ने र आफ्ना मान्छे राख्ने, आफ्नो स्रोत साधन उ गर्ने किसिमले। अब 44वटा संस्थामा अहिले अस्तित्वमा त करिब 40-41वटा जस्तो लाग्छ, 2-3टा अस्तित्वमा छैनन् भनेपछि ती संस्थाहरू अब आक्रमण बन्न थाल्छ क्या। त्यसले गर्दा यो संस्थागत समस्या छ यहाँ, एउटा प्राधिकरणको समस्या होइन मैले हेर्दा त। अब जति नाफा अहिले अलिकति गरेर केही वर्ष यता पर्फर्मेन्स बेस गरेर अलिकति नाफा बढाएर ल्याएको थियो नि संस्थानहरूको, 12-14वटा संस्थाले त अहिले नाफा देखाइसकेको थियो क्या, भनेपछि अब त्यो अर्को सालमा यो घट्न थाल्छ अनि आफ्ना मान्छे भर्ती गरिन्छ। भनेपछि यो संस्थागत रूपमा मुलुकको लागि ठुलो रोग हो, यो गर्ने नहुने। किनभने सुशासन दिन्छु, मुलुकमा संविधान परिवर्तन गरेर म अर्को मुलुकमा चाहिँ नि कामयाबी संविधान ल्याउँछु भन्ने त्यत्रो चाहिँ नि शीर्ष नेताले यस्ता काम गर्नुहुन्छ। अब उहाँका मन्त्रीहरूले भोलि के गर्नुहुन्छ त्यो हेर्दै जाउँ न, भोलि समयले देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ नि एकदम गलत काम, गलत अभ्यास, कुलमानजीलाई हटाउनु, उहाँलाई त्यहीँ कारवाही गरौँ न, संसदले कारवाही गरोस् होइन सञ्चालक समितिले गरोस्। भनेपछि उहाँ राजीनामा दिएर जानुहुन्छ भने त्यसमा भन्नु केही छैन नेपाली जनताको।
गल्ती देखाओस् होइन।
उहाँलाई बाध्य पारेर पठाउँदाखेरि त एउटा प्रधानमन्त्रीलाई त्यही चाहिने, अर्को प्रधानमन्त्री आएपछि राख्दै नराख्ने भन्ने कुरो भएन। यो राज्यको लागि चाहिँ नि भोलि यो एउटा संस्था भएन, मैले अहिले भने अब 42-43वटा संस्थामा यो सरुवा रोग, यो क्यान्सर रूपी रोग अब सरुवा सुरु हुन्छ। त्यसले गर्दा त्यसको लागि हानिकारक भयो क्या, कुलमानजीको एउटा कुरै होइन।
हजुर हो। अब अहिले तपाईँको त्यो विभिन्न डाटाहरू यहाँले पेस गर्नुभयो नि, तथ्याङ्कगत रूपमा यो रुपियाँ करोड करोडका, अर्ब अर्बका, अर्ब अर्बका होइन, खर्ब नै छ होइन, त्यो खर्ब खर्बका त्यति धेरै छुट पाएको, फेरि लोन लिएको तिर्न बाँकी रहेछ राज्यलाई नै होइन।
अर्ब खर्बै छ, खर्बै।
यो प्राधिकरण चाहिँ अब भविष्य उज्जवल देखिन्छ कि अलिकति धसिँदै धसिँदै गएको अवस्था देखिया हो यो?
अब 200 अर्ब भनौँ, 2 खर्ब रुपियाँ ऋण छ, 29 अर्ब तिर्न बाँकी देखियो ब्याज सरकारलाई एकातिर, अर्कोतिर 813वटा जुन साना विद्युतहरू छ नि व्यक्तिलाई दिएको, जुन 34,000 मेगावाट, त्यो व्यक्ति व्यक्तिको खल्तीमा छ, के झोलामा खोला भन्ने छ नि, हो त्यसलाई कार्यरूपमा ल्याउन सकिया छैन, त्यसलाई कुन रूपमा लिने राज्यले। अनि 27 अर्ब चाहिँ नि राजस्व छुट दिएको छ। अनि अर्को त अझ मैले एउटा डाटा भन्न बिर्सेछु कि महाकालीले चाहिँ नि जुन उ गरेको थियो नि अघिल्लो साल दुई वर्ष अगाडि महाकाली सन्धि अनुसार चाहिँ नि राज्यमा आउनु पनि 2 अर्ब रुपियाँ थियो क्या, त्यो उठाउन सकेको छैन, बक्यौता रहेछ क्या। हो त्यस्तो कुरा माथिका सञ्चालक समिति र ऊर्जा मन्त्रीले हेर्ने हो क्या, त्यसमा ध्यानै जाँदैन उहाँहरूको।
प्रधानमन्त्रीले नै हेरे भइहाल्यो नि, लाइन काटेको त जोड्न निर्देशन दिइरहनु भएको छ,
हो उहाँहरूको हेर्नु पर्ने थियो। अनि तपाईँको पञ्चेश्वरको चाहिँ त्यत्रो उखै 25-30 वर्ष भइसक्यो, जनतालाई झुकाएको होइन। पश्चिमबाट सूर्य उदाउँछ, वर्षको 1 खर्ब 21 अर्ब ल्याइदिन्छु, यहाँ जादुको छडी आउँछ यो मुलुकमा भने होइन उहाँहरूले। कहाँ जानुभयो आज, कुन दुला लुक्नुभयो उहाँहरू?
तिनै नेता अहिले
वर्षको 1 खर्ब 21 अर्ब आउँछ रे राज्यलाई, अनि पश्चिमबाट सूर्य उदाउँछ भन्ने उहाँहरू हो। अहिले भनौँ न संसदभित्र हुनुहुन्छ भनेपछि उहाँहरूलाई लाभ लाग्दैन यसरी ढाँट्न मुलुकको लागि, जनताको लागि?
सरकारमा रहेका
कहाँ उ गरिरहनु भएको छ उहाँहरूले? भनेपछि यस्ता काम गर्ने, अनि पञ्चेश्वरको बारेमा चाहिँ नि अन्तर्राष्ट्रिय समुदायसँग उ नगर्ने। अब यहाँ त अहिले दुई मुलुकको चपेटामा पऱ्यो, दक्षिण र उत्तर। अब उत्तरले लगानी गरे आयोजना तपाईँको हेर्नुहोस् न, यो के तामाकोसी जस्तोको अब विद्युत उसले खरिदै नगर्ने रे भनेपछि यहाँ जतिसुकै नीति गरौँ न, यो जनतालाई झुकाउने नीति त हो नि, खै विद्युत नीति भनेपछि अब उत्तरकोले चाहिँ जुन लगानी गरे आयोजनाहरू दक्षिणले नकिन्ने रे भनेपछि यहाँ विद्युत पर्चेजका कुराहरू छ, 10,000 ऊ चाहिँ नि प्रतिवर्ष चाहिँ नि उ गर्ने भन्ने कुरा छ। अब त्यो निर्यात गरेर त्यो 7-8 रुपियाँमा निर्यात गरेर के फाइदा हुन्छ? त्योभन्दा उत्पादनको लागि चाहिँ उद्योगहरू क्रियाशील गरौँ होइन, विभिन्न
उत्पादनमूलक
इन्डस्ट्रियलाइज किसिमका काम कारवाही गरौँ, उत्पादनमूलक रोजगारी बढ्ने होइन, क्यापिटलाइज हुने किसिमका काम गरौँ न मुलुकमा।
हो,
त्यो हो क्या। अब अहिले सिङ्गापुर, तपाईँको कोरिया होइन, यता चिन, उनीहरूले मुलुकमा फड्को के कारणले मारे भन्नु होला भनेदेखि चाहिँ तपाईँको अहिले यिनै कामले हेर्नुहोस् त, म एउटा तपाईँलाई डाटा पेस गर्छु।
किन बेच्न पऱ्यो बाहिर सस्तोमा?
2046 सालमा नेपालको प्रति व्यक्ति आय कति थियो? $160 जस्तो लाग्छ मलाई, त्यति 160-80 डलर थियो। त्यतिखेर भियतनामको प्रति व्यक्ति आय छ नि 140 थियो 2046 सालमा। आज कति कति वर्ष आयो, 35-36 वर्ष यता भियतनामको कति छ अहिले प्रति व्यक्ति आय थाहा छ?
35 वर्ष
$3800 छ, $3800 छ।
$3800।
नेपालको कति $1300 देखाएको होइन। उहाँहरूलाई लाज लाग्दैन? उहाँहरू विदेश भ्रमण गर्नुहुन्छ, यो हेर्नु पर्दैन उहाँहरूले? ऊ $3800 भियतनाम पुगिसक्यो।
यो हेर्नुहोस् त, जापानले चाहिँ 1960मा दशकमा उसले आर्थिक वृद्धि दर चाहिँ नि कति 7% भनेको थियो, 10% 7 वर्षमा गरेर चाहिँ नि उसले अर्थतन्त्र डबलमा लग्यो। यहाँहरू ढाँटिरहनु भएको छ क्या नेपालमा अहिलेका अर्थमन्त्रीहरूले। अब आर्थिक वृद्धि दर बढाउने भन्नुहुन्छ, आर्थिक वृद्धि दर त्यसै बढ्छ। यो छ नि, यो अहिलेको वृद्धि दर त त्यो 3-4 छ नि, यो अहिले देखाइरहेको छ नि। यो कहिले भने 2013-14 सालदेखि अहिलेसम्म आउँदाखेरि त कति 60 वर्ष 62 वर्षमा आउँदा 4% छ सरदर।
4%
यो 4% त क्या अहिलेको कृषि उत्पादन, अहिलेको त्यो सामान्य औद्योगिक अनि यो व्यावसायिक सामान्य ऊ हुन्छ नि ब्याङ्किङ कारोबार, यसले पनि 3-4 बनाउँदो रहेछ। त्यसले गर्दा उहाँहरूले ढाँट्नु भएको छ क्या राज्यलाई।
भनेपछि हामी सुशासन र राजनीतिक स्थायित्वको जुन नारा सुनेर आशावादी बनिरहेका छौँ,
हो, यो त अझ अर्थतन्त्रका डाटाहरू म गएँ होइन, यसलाई समय छैन।
त्यो सुशासन र राजनीतिक स्थायित्वको नेतृत्वको त्यो नाराले हामी आशावादी बनिरहेको ठाउँमा तपाईँले यो तथ्याङ्क पेश गर्दा त एकदमै निराशाजनक अवस्था हामीमा छ।
एकदम एकदम होइन। हो, भियतनाम कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो हेर्नुहोस् त होइन। अहिले थाइल्यान्डमा हामी सँगै आएको होइन प्लेन, उसको एयरक्राफ्ट्सहरू त्यो एउटा साइड वायुसेवा निगम छ नि हाम्रो, त्यतिखेर कताबाट थियो 18-19 सालमा, अहिले त्यो ट्विन अटर ल्याफ्या ल्याफ्या गरेर उहाँ कता दुर्घटना र कता फर्कायो, कता हावाले उडायो, कता उसले चराले उड्यो भन्छ। उहाँ थाई एयरको चाहिँ नि अहिले यहाँ उसमा लुम्बिनीमा ल्याउनु लाग्यो, उसो 70-75वटा रहेछ प्लेन, सँगै आएको प्लेनको हेर्नुहोस् त कुन हालत बन्यो।
हाम्रो नेतृत्व र म्यानेजमेन्ट कमजोर देखियो है।
हो, एउटा संस्थाको कुरा गरेँ मैले, वायुसेवा निगमको।
अहिले हामीले चाहिँ विद्युत प्राधिकरणलाई आधार मानेर केही चलिरहेको संस्थाहरूको भविष्यलाई चिन्ता गरेर हामीले यो छलफल गऱ्यौँ होइन। अब अलिकति यो सार्वजनिक सम्पत्ति जग्गाको कुरा पनि गरौँ न। जस्तो अहिले धेरै ठुला घोटालाहरूलाई छिपाउनको लागि प्राधिकरणको विषय चाहिँ धेरै उछालिरहेको हो कि जस्तो पनि लाग्छ कि नेपालमा त एउटा काण्डपछि अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड हुन्छ, अनि त्यसलाई मिनिमाइज गर्दै अर्को काण्डमा जाने, त्यसलाई फेरि ढाकछोप गरेर उन्मुक्ति दिने प्रचलन देखिन्छ होइन।
एकदम एकदम हो हो हो।
अहिले हामी संसदीय समिति र संसदमा निरन्तर रूपमा यही कुरा उठिरहेको छ, प्राधिकरणको 8.25 अर्ब भन्ने छ, यहाँ त अझ त्योभन्दा धेरै अर्बौँ अर्बको कुरा रहेछ होइन। छलफल यतातिर गर्ने हाम्रो सार्वजनिक सम्पत्तिहरूको जग्गाहरूको अवस्था चाहिँ के छ अहिले
जग्गा त यस्तो रहेछ अहिले यो भन्यो भने महालेखाको प्रतिवेदनबाट 53, 54, 55, 52 प्रतिवेदनमा टिकिन्छा गुठी भन्ने हामीले चाहिँ नि उजागर गऱ्यौँ। टिकिन्छा गुठी जुन गुठी ऐन के भूमि ऐन 2021 अनुसार टिकिन्छा गुठी अनुसार चाहिँ मुहान नै लाग्दैन, सरकारी जग्गा मुहान लाग्दैन, मुहान लगाइदिनु भयो एकजना कार्यकारी प्रमुखले
बालुवाटार प्रकरणमा?
बालुवाटार नै त्यो। अनि त्यसपछि आएर अर्को चाहिँ नि तारागाउँ विकास समितिको जग्गा चाहिँ नि त्यो ऊ भनौँ न यो विदेशी उसलाई दिएर हाम्रो हिस्सा चाहिँ नि कम गरायो, अहिले हुँदा हुँदा 90%मा ल्यायो, 9%मा ल्यायो नेपाल सरकारको हिस्सा, उनीहरूको त्यो विदेशी उसको 91% पुग्यो। अब सञ्चालक समितिले निर्णय गर्ने कसको भयो उसको भयो। अब तारागाउँ विकास समितिको त्यो जग्गा छ नि, त्यो जग्गा केही गर्नै सक्दैन नेपालले, नेपाल सरकारले भनेपछि त्यस्तो बनाएको छ। अनि त्यसको मुद्दा परेको थियो, मुद्दा चाहिँ नि एकजना होनार व्यक्ति राज्यको व्यक्तिले चाहिँ नि त्यो अख्तियारको उसलाई चाहिँ तामेलीमा राख्न लाउनु भयो, कारवाही नै गरिदिनुहुन्न उहाँहरूले, उहाँहरूका मान्छेलाई कारवाही हुँदैन यो देशमा। हेर्नुहोस् के छ भने विधिको शासन भन्नुहुन्छ, रुल अफ ल भन्नुहुन्छ, उहाँ रुल अफ ल ठ्याम्मै छैन। कसरी छैन भने यहाँ टिप्पणी उठाउने कर्मचारीलाई कारवाही हुन्छ, त्यो सदर गर्नेलाई कारवाही नै हुँदैन। त्यो बालुवाटारमा हेर्नुहोस् न, कार्यकारी प्रमुख दुईजनालाई त कारवाही नै भएन, उहाँहरूलाई मुद्दै चलाउन नपाउने, उहाँहरूलाई चलाएपछि भोलि फेरि त्यो तिर आफूतिर सोचिन्छ नि, त्यसले गर्दा तपाईँलाई चलाएपछि म जोगिन्न, त्यसले गर्दा 4-5 जना मिलीभगत उहाँहरू त्रिमूर्ति भन्छ क्या, त्रिमूर्तिको रूपमा उनै हुँदैन। तपाईँ हिटलरले के भनेको छ भने नि, मलाई सम्झना आयो, हिटलरले कुनै गल्ती कुरा 5 चोटि चाहिँ नि गलत गलत कुरालाई त्यो भन्दै जानुहोस्, त्यो सही हुन्छ अरे। त्यो विश्व युद्ध हिटलरले भने यो ऊ भनेपछि हाम्रा त्रिमूर्ति लगायत हाम्रा राजनेताहरू के भन्नुहुन्छ भने 100 चोटि उहाँहरूले ढाँटिसक्नु भएको छ। अनि पूर्वदेखि पश्चिमका यी निरपेक्ष गरिबी रेखा जनताले पत्याएनन् भनेपछि हिटलरको 5 चोटि भने ऊ हुँदो रहेछ, अहिलेका हाम्रा नेताले त 100 चोटि भनेको छ एउटै कुरालाई। भनेपछि त्यसले गर्दा त्यो छ। अब यी जग्गाकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि मैले टिकिन्चा गुठीको कुरा गरेँ, महालेखाको रिपोर्टबाट सुरु भएको, त्यसपछि तारागाउँ विकास समितिको कुरा गरेँ, महालेखाको रिपोर्टबाट सुरु भएको, अनि त्यसपछि विश्वविद्यालयको जग्गा हेर्नुहोस्, त्यो अभिलेखाङ्क नै छैन, त्यो लालपुर्जै छैन होइन। विश्वविद्यालयको दाङको चाहिँ नि महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गा हेर्नुहोस्, त्यहाँ चाहिँ नि ठुलो मात्रामा चाहिँ नि हजारौँ रोपनी जग्गा चाहिँ नि त्यो अतिक्रमणमा परिरहेको छ, अतिक्रमण पार्टीगत रूपमा हेर्नुहोस् है परिरहेको छ, त्यो भयो। अब र सबैभन्दा ठुलो कुरो हो, छाया सेन्टरभित्र तपाईँ जानुहोस्, त्यो विदेशको चाहिँ नि त्यो 5 तारे होटेल हुन्छ नि, हो त्यस्तो झमझम गर्ने चाहिँ नि त्यो झकी झकाउँछ त्यो।
यो काठमाडौँको एउटा चर्चित छ नि छाया सेन्टर भन्ने ठाउँको, यो चाहिँ के हो?
भनेपछि अब त्यो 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 त हिजो पोखरी रहेछ, त्यो त पोखरी पनि कता लिच्छवीकालीन कता मल्लकालीन पालाको पोखरी रहेछ, त्यो त कता कता कसा कसा नाउँमा गर्दै ल्याएर अब अहिले चाहिँ नि नेपालको घरेनियाबाट राजनीतिक नेतृत्वको उसमा चाहिँ नि लिङ्क, अनि कता राजनीतिक एकजना असाध्यै मानिएको पदाधिकारीको पनि सेयर छ अरे त्यहाँ। भनेपछि छाया सेन्टरको त्यो हालत, त्यो सँगै अलिकति यता कति 200 मिटर 300 मिटर यताको चाहिँ जुद्धोदय स्कुल हेर्नु न हालत, जुद्धोदय स्कुलको हो, जुद्धोदय स्कुलमा चाहिँ 9 रोपनी जग्गा छ होइन, छाया सेन्टरमा 13 रोपनी जग्गा छ।
के भयो त्यहाँ?
त्यो जग्गाउ त्यो पाँचतारे होटलभन्दा ऊ त्यो एकदम 12-13 तले त्यो छाया सेन्टर। र जुद्धोदय चाहिँ के भने त्यो सानो त्यो जुद्ध शमशेरले स्थापना गरे त्यो निरङ्कुश राणा, त्यो फाँसी दिनुपर्ने राणाले तयार गरे स्कुल, सानो यस्तो बोर्ड देखिन्छ अनि जम्मै त्यहाँ अहिले त्यो कम्प्लेक्सहरू बनाएको छ। हाम्रो असाध्यै ठुलो नेताको छोराको साथी भन्ने सुनिराखेको छ।
असाध्यै ठुलो नेता भन्नाले
नेता भन्नाले मुलुकको, मैले अहिले नाउँ लिनँ, यहाँले खोज्दै जाँदा है थिए हुनुहुन्थ्यो होइन, उहाँकै साथी भन्ने कुरो आइरहेको छ जुद्धोदयको।
नेपालमा को छ र असाध्यै ठुलो नेता?
भनेपछि अहिले जम्मै त्यो अहिले हो अहिले डिपार्टमेन्ट स्टोरको रूपमा चाहिँ डिपार्टहरू तयार गरिरहेको छ, स्कुल त्यहाँ अतिक्रमण परिरहेको छ।
उहाँ दिवंगत भइसक्नुभयो, असाध्यै ठुलो नेता भनेको। एकछिन है, असाध्यै ठुलो चाहिँ भन्नुभयो। अब त्यो
त्यही क्षेत्रको मान्छे हो, यता अझ नजिक जाँदा थियो भन्ने कुरो चाहिँ जानकारीमा आएको छ मिडियाबाट।
क्षेत्रपाटी एरिया पर्छ होइन। अब क्षेत्रपाटी एरिया भन्दा असाध्यै ठुलो नेता भन्दा साथै हामीले त्यहाँ चिन्ने त लौह पुरुष गणेशमान सिंह
भने मेरो ध्यानाकर्षण चाहिँ केमा हो भने 9 रोपनी जग्गाको जुद्धोदय राणाले, जुद्ध शमशेर निरङ्कुश राणाले स्थापना गरे स्कुल अहिले अतिक्रमणमा पर्यो।
स्कुल
अनि अहिलेका धनाढ्य उसको गएर व्यवसायी चाहिँ कम्प्लेक्सहरू बनिरहेका छन्, त्यहाँ सटरहरू बनिरहेका छन्, स्कुलले उनै मान्यतै पाएको छैन
नेताले। एकछिन है, अब तपाईँ जस्तो प्रश्नवक्ताले यसलाई अमूर्त भन्नु भएन, म अहिले नै भन्नु। असाध्यै ठुलो नेता भन्दा साथै त्यो क्षेत्रको त हाम्रो गणेशमान सिंह हो।
होइन।
अहिले उहाँको नेता छोरा प्रकाशमान सिंह हुनुहुन्छ, उहाँ अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ।
त्यो
उहाँको घर एरिया हो कि त्यो?
होइन सर, यो गरौँ न, बाल मन्दिरमा 28 रोपनी जग्गा छ, बृहस्पति सदनदेखि यो कसो कब्जामा बस्यो होइन?
उहाँको घर एरिया
एकजना असाध्यै मान्नुपर्ने होइन, एकजना दिदी होइन, उहाँको उसले त त्यो काम गर्न नहुने नि, आफ्नो बाउको त्यो विरासतलाई जोगाउनलाई।
होइन। म बाल सङ्गठनमा जान्छु। त्यो जेपी हाई स्कुलको जमिन चाहिँ के भयो?
28 रोपनी 9 रोपनी जमिन अहिले त्यो स्कुलभित्र अतिक्रमणमा छ, विद्यार्थीहरू असाध्यै व्यक्तिको अतिक्रमणमा, ऊ भित्र असाध्यै साँघुरो स्थितिमा स्कुल छ, गएर भौतिक रूपमा जसले नै हेर्न सक्छ।
व्यक्तिको अतिक्रमणमा। ए सानो एउटा छिर्ने गेट छ, त्यसपछि सानो।
हो त्यो सानो जुद्धोदय भन्ने देखिँदो रहेछ। हिजो हामी अलि वर्ष अघि जाँदाखेरि त त्यहाँ जुद्धोदयको हेडमास्टर हुनुहुन्थ्यो होइन, रामजी प्रसाद शर्मा को को असाध्यै उ गरिएका पुरुषहरू। अनि त्यसपछि त्यो चाहिँ अहिले त जम्मै त्यो ऊ बनाएको कम्प्लेक्स जस्तो बनाएको वार्क पार्कै त्यो सटरहरू बनाएर भाडा दिएको छ।
ए
भनेपछि त्यो स्कुलको उनै भएन, स्कुलको पहुँचबाट बाहिर गयो।
अब सार्वजनिक लेखा समितिले यसबारेमा पनि छानबिन गर्नु पर्यो, बहस गर्नु पर्यो, अख्तियारले पनि हेर्नु पर्यो,
गर्नु पर्यो छाया सेन्टरलाई होइन, छाया सेन्टर त अख्तियारमा उसमा पनि छ, अदालतमा पनि छ होइन।
अदालतमा पनि छ।
अनि बाल सङ्गठनको 28 रोपनीको हालत हेर्नुहोस् होइन। अनि त्यसपछि गएर अब जग्गाको कुरा गर्नुभयो तपाईँले, गोकर्णको 2792 रोपनी जग्गा छ।
त्यसमा त पक्राउ पुर्ची जारी भइसकेको छ नि।
2792 रोपनी जग्गा असाध्यै बाठो राज्यको चतुर पदाधिकारीले के गरिदिनु भयो भने 5 वर्ष अगाडि सम्झौता सकाइदिनु भयो त्यसलाई।
को फेरि चतुर राजनीतिक?
यो जसले गर्यो त्यो त आइ नै हाल्छ, बुझ्नेले बुझिसक्नुभयो।
ए
भनेपछि 5 वर्ष अगाडि त्यसो सम्झौता तोडिदिनु भयो उहाँको हुप्रबाट आदेशबाट तोडेर। अनि 76 साल 7/26 मा 25 वर्षको लागि मन्त्री परिषदबाट चाहिँ निर्णय भयो दिने गरी।
ए त्यो त अहिले क्लियर भयो।
अब त्यो आफ्नो त्यो द्विपक्षीय उसमा नेगोसिएसनमा दिइयो भने कुनै सार्वजनिक खरिद कानुनै आकर्षित भएन त्यहाँ।
तपाईँले फेरि अहिलेको प्रधानमन्त्री केपी ओलीलाई फेरि यहाँ ल्याएर जोड्ने भयो
होइन, मैले यो भन्ने कुरो भएन कि एउटा मन्त्री परिषदले
होइन। त्यो 25 वर्षको लिज भन्ना साथै
76 साल 7/26 मा 5 वर्ष अगाडि त्यो सम्झौता तोडेर 2792 रोपनी जग्गाको चाहिँ उदिएको छ होइन, कानुनसम्म छैन।
त्यो कानुनसम्मत छैन,
भनेपछि अब यसमा अख्तियार लाग्दैन, अख्तियारले प्रश्न उठाउँदैन।
यसमा सर्वोच्च बोलेको छैन,
सर्वोच्च त भोलि मुद्दा पर्नु पऱ्यो होइन, कसैबाट शिकायत हुनु पर्यो, मुद्दा परेको छैन होला होइन, त्यसले त्यो छ महालेखाले चाहिँ लेखाएको छ होइन।
ए मुद्दा परेको छैन। ए
अब त्यसरी पतञ्जलि विदेशी लगानी बनेपामा 800 रोपनी जग्गा 2066 सालमा मन्त्री परिषद निर्णय भएर दिएको रहेछ। भनेपछि त्यो अहिले आइरहेको छ होइन भनेदेखि।
पतञ्जलीलाई
अब त्यसै गरी अर्को चाहिँ नि भनौँ न, अब यो अहिले बाँसबारीको त 10 रोपनी हो, त्यसमा चाहिँ नि यो राजनीतिको बजाएको हो होइन, पौठे चौरी खेलेको हो।
बाँसबारी छाला जुत्ता
त्यो वास्तवमा मेरो लागि त त्यो भनेपछि त्यत्र व्यवसायी घरानाले त्यो फिर्ता गरिदिइहाल्थ्यो क्या। एकजना मन्त्री महोदयले आज रोपनी मेरो छोरा नाउँमा आएछ भनेर फिर्ता गरिदिनु भएन।
हो,
उहाँ अहिले एकदम मुलुकमा चाहिँ होनार मन्त्री हुनुहुन्छ, उहाँलाई कानुन लागेन।
अर्थमन्त्री
भनेपछि त्यो 10 रोपनी त ठुलो कुरै होइन। यहाँ यत्र यत्र रोपनी छाया सेन्टर, यो बाल मन्दिर होइन, जुद्धोदयको, अनि यो गोकर्णको तारागाउँ विकास समितिमा 150 रोपनी जग्गा छ। भनेपछि यसका अगाडि त्यो 10 रोपनी हो र यो त
हो। यो त हामीले काठमाडौँ आसपासको मात्रै देख्यौँ होइन,
बनाएको हो क्या, त्यो त माध्यम बनाएको हो।
अथवा बाहिर जिल्लाको हेर्ने हो भने त धेरै होला यो।
त्यही त मैले भने नि, उहाँ उसमा छ, दाङ घोराइमा छ, घोराइमा छ।
दाङको पनि गर्नुभयो।
भनेपछि यति धेरै असुरक्षित भइरहेको छ हाम्रो सार्वजनिक जग्गा
सबभन्दा ठुलो कुरो होइन, सबभन्दा यहाँहरूको मिडियाले बुझ्नुपर्ने कुरो, अब म त कानुनको विद्यार्थी नै हुँ, म लामो समय प्रशासनमा बसेको, कसले कसरी हेर्छ मेरो नजरले हेर्दाखेरि त 2080 साल माघ 24 गते अवाञ्छित गतिविधि भयो भनेर सम्मानित सर्वोच्च अदालतबाट, कानुनी राज्य भन्नुहुन्छ उहाँहरू, अदालतबाट चाहिँ नि यो कति करिब 500 बिघाको चाहिँ नि यो गिरिबन्धुको चाहिँ जुन फैसला भयो नि, हो त्यो फैसला उल्टाउने गरी अहिले चाहिँ नि संसदबाट चाहिँ नि कानुन पास गरेर उहाँहरूले चाहिँ नि त्यसलाई किनबेच गर्न सक्ने गराइदिनु भयो। त्यसले गर्दा उहाँहरूको नैतिक धरातल छैन। उहाँहरूले यसमा साँच्चीकै गर्ने हो भनेदेखि तुरुन्तै राज्य सरकारै समर्पण गरेर हिँड्नुपर्छ। यो त मुलुकमा दह्रो मान्छे भएन भन्न सक्ने र गर्ने होइन। कानुन चाहिँ सर्वोच्च आयोगको कानुन सबैले पालना गर्नुपर्छ भनेर त्यही संविधानमा लेखिया छ। उहाँहरू संविधान सम्मत भन्नुहुन्छ, अनिखेरि संविधान कानुन पालना नगर्ने गिरिबन्धुको हकमा भनेपछि त्यसले गर्दा उहाँहरूको नैतिक आधारै छैन।
त्यसकारण हामी सुशासनको दिलदेखि अपेक्षा गर्न सक्दैनौँ भनेर तपाईँको निष्कर्ष।
कहाँबाट कसरी सक्नु? यो त जम्मै ढाकछोप गर्ने र जम्मै आफू तपाईँ म उहाँ जोगिने माध्यम रहेछ यो।
तर हामी 100 दिन चाहिँ पर्ख्यौँ है।
होइन, 100 दिनले केही गर्दैन। 100 दिन त अब हुन्छ जान्छ भोलि जान्छ, त्यसले केही पनि गर्दैन। 100 दिनमा के गर्न सकिन्छ? उहाँ ट्रेड युनियन हाबी छ कर्मचारी, तपाईँ प्राधिकरणको कुरो भन्नु होला, उहाँ ट्रेड युनियन हाबी छ, उहाँ राजनीतिबाट भोलि उनलाई हटाउनेवाला छ, अरू संस्था नि हट्छ, अनि त्यो 100 दिनमा कसले के गर्न सक्छ? केही पनि गर्न सकिन्न।
हस्, अर्को बसाइमा हामी फेरि यसलाई घनीभूत रूपमा छलफल गर्छौँ। अहिलेलाई समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि यो उसमा आएर टेलिभिजन आएर यति लाग्यो थाहा पाएको अनुभवको कुरा भन्नु पाउँदा धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईसँग मुलुकमा यो नेतृत्व, यो शक्तिशाली सरकार भनेको कङ्ग्रेस एमाले सम्मिलित सरकारले मुलुकमा सुशासन कति दिन सक्ला र यो नेपाल विद्युत प्राधिकरणमा यो अरबौँको बाँकी बक्यौदा उठ्तीको नाममा भइरहेको राजनीतिकरण, राजनीतिक चलखेल कहिले अन्त्य होला, सार्वजनिक लेखा समितिले यसको निर्कौल चाहिँ कसरी गर्ला, अबको निर्देशन कस्तो होला, 77मै दिएको निर्देशन अहिले पेन्डुलममा छ, अबको यो नयाँ नेतृत्वले कस्तो देला, यो बारेमा पनि हामी फलोअप छलफल गर्ने नै छौँ। तबसम्मको लागि आज हामी बिदा हुन्छौँ। नमस्कार।